हाम्रो बीचमा नेपाली कङ्ग्रेसका शक्तिशाली नेता कृष्ण प्रसाद सिटौला हुनुहुन्छ। सिटौलाजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नेपाली कङ्ग्रेस नेपाली राजनीतिमा पहिलो पटक अनिर्णयको बन्दी भयो। तपाईँले सरकार ढाल्न पनि सक्नु भएन, बनाउन पनि सक्नु भएन। कङ्ग्रेस कहाँ चुक्यो, जनता जान्न चाहन्छ।
यो संसद विघटन निर्णय प्रधानमन्त्रीको भयो, त्यसलाई अदालतले बदर गर्यो। त्यसपछि राजनीतिक रूपबाट प्रधानमन्त्रीजी अल्पमतमा हो, तर प्राविधिक रूपले अहिलेसम्म उहाँलाई माओवादीले समर्थन फिर्ता गरेको छैन। प्राविधिक रूपले माओवादीको समर्थन नै देख्छु म अहिलेसम्म, होइन। त्यस कारण सरकार बन्ने प्रक्रियामा, नयाँ सरकार बन्ने प्रक्रियामा त अगाडि गइसकेको छैन परिस्थिति। त्यसलाई पनि अब सभापतिजीले ध्यान दिएको होला। हामीले नेपाली काङ्ग्रेस पार्टीका हामी सबै साथीहरूले, सभापति हाम्रो दलको नेता शेरबहादुर देउवाजी नै हुनुहुन्छ, उहाँलाई अग्रसरता लिनुहोस् भनेर हामीले भनेका छौँ। अब उहाँले के गर्दै हुनुहुन्छ थाहा होला बिस्तारै।
होइन, तपाईँहरूले भन्नुभएको छ फेरि पनि शेरबहादुर देउवा नै अगाडि बढ्नुपर्छ, उहाँको नेतृत्वमा सरकार बन्नुपर्छ। तर शेरबहादुर देउवा तयार हुनुहुन्न। उहाँले भन्नुभएको छ प्रधानमन्त्री बन्ने मेरो चाहना छैन, रुचि छैन प्रधानमन्त्री बन्न, म त अब चुनाव चाहन्छु। तपाईँ के भन्नुहुन्छ? अहिले काङ्ग्रेसको प्राथमिकता निर्वाचन कि सरकार परिवर्तन?
उहाँले त्यो परिस्थिति नदेखेर होला मेरो आफ्नो बुझाइमा। दोस्रो चाहिँ मलाई के लाग्छ भने अब पार्टी हाम्रो महाधिवेशनमा प्रवेश गरेको छ, महाधिवेशन पहिले सम्पन्न गरौँ त्यसपछि भन्ने होला भन्ने त्यतातिरबाट अलिक सजिलो तर्क गरौँ न, धेरै शङ्का किन गर्ने।
होइन, शङ्का त जनताले गर्न थालिसके, कार्यकर्ताले गर्न थालिसके, नेपाली कङ्ग्रेसका नेताहरूको प्रतिक्रिया आइसक्यो। शेरबहादुर देउवा आज प्रधानमन्त्री बन्न किन तयार हुनु भएन, के कारणले?
अब उहाँले केही दिनमा जवाफ दिनु होला हामीलाई। उहाँले अग्रसरता लिन चाहनु भएन भने उहाँले अर्को साथीलाई अगाडि सार्नुपर्ने एउटा परिस्थिति बन्छ बिस्तारै।
त्यसो भए शेरबहादुर देउवा यदि प्रधानमन्त्री बन्न तयार हुनु भएन भने कङ्ग्रेस पार्टीभित्रै वैकल्पिक नेतृत्व छ?
त्यो त हामी सल्लाह गर्छौँ, सभापतिजीले नै त्यसलाई सोच्ने कुरा हुन्छ।
होइन, सभापतिले भन्नुभएको छ म अहिले पार्टी बनाउन चाहन्छु, निर्वाचनमा लिएर जान चाहन्छु मुलुकलाई र आउने महाधिवेशनमा सभापति बन्न चाहन्छु, मेरो रुचि प्रधानमन्त्री बन्नेतिर छैन।
त्यही त उहाँलाई रुचि प्रधानमन्त्री बन्ने भएन भने उहाँले अर्को साथीलाई त्यो अवसर प्रदान गर्नुपर्छ, परिस्थिति त्यो बन्न सक्छ।
नेपाली कङ्ग्रेसले शेरबहादुर देउवाको विकल्प खोज्न सक्छ आजको दिनमा?
शेरबहादुर समेत भएर खोज्न सकिन्छ नि त, सबै मिलेर।
अनि शेरबहादुर देउवा प्रधानमन्त्री बन्न तयार हुनु भएन भने तपाईँहरू कसलाई अगाडि सार्नुहुन्छ त? त्यो क्यान्डिडेट को हुनसक्छ बताउनुहोस् न।
फेरि तपाईँ शेरबहादुर देउवाजी अहिले हाम्रो पार्टीको सभापति नै हो, दलको नेता पनि उहाँ नै हो, दुवै पदमा उहाँ नै हुनुहुन्छ। त्यसैले यो प्रधानमन्त्रीका लागि अग्रसरता लिने पहिलो जिम्मेदारी पनि उहाँकै हुन्छ। उहाँलाई त्यो जिम्मेदारी निर्वाह गर्न उहाँले चाहनु भएन भने उहाँ हामी सबै मिलेर सर्वसम्मत रूपले नै अर्को साथीलाई अगाडि बढाए भन्न सकिन्छ।
होइन, त्यो व्यक्ति को हुनसक्छ जस्तो शेरबहादुर देउवाको विकल्प तपाईँहरूले संसदीय दलमा खोज्नु भयो भने प्रधानमन्त्रीको लागि योग्य मान्छे को त? कृष्णप्रसाद सिटौलाजी।
अहिलेसम्म शेरबहादुरजीले त्यो जी अग्रसरता म लिन्न भन्नुभएको छैन,
होइन, उहाँले त सार्वजनिक रूपमा भनिसक्नुभयो म प्रधानमन्त्री बन्न चाहन्न।
तर हामीलाई बाहिर प्रेसमा तपाईँहरूले के सोध्नुभयो के भन्नुभयो त उहाँको कुरा हो, तर हामीसँग गफ गर्दा उहाँले त्यस्तो भन्नुभएको छैन।
शेरबहादुर देउवा प्रधानमन्त्री बन्नको लागि तयार हुनुभएको छ काङ्ग्रेसमा?
अब हामीभित्र त तयार हो। उहाँले जति बेला हामीले उहाँलाई भन्यौँ, उहाँकै निवासमा मिटिङ गरेर उहाँले बोलाउनु भएको थियो, त्यो मिटिङमा हामी सबैले भनेको दिन उहाँले यसको अन्यथा भन्नुभएको छैन।
यदि शेरबहादुर देउवा तयार हुनु भएन भने तपाईँहरूको क्यान्डिडेट को त?
हुनु भएन भने सल्लाह गर्छु नि,
सल्लाह गर्दाखेरि उपयुक्त व्यक्ति को हुनसक्छ ठ्याक्कै भन्नुहोस् न सिटौलाजी।
त्यस बेलै भन्नुला। अहिले मैले यो यसो पार्टीमा सल्लाह नगरिकन बाहिर भन्नु उपयुक्त हुन्न, पार्टी सिस्टम अलिक फरक हुन्छ नि त।
आज नेपाली जनतालाई बताइदिनुहोस् न, जनता जान्न चाहन्छन्। होइन, तपाईँ त पार्टीको अनुभवी नेता हो नि त, तपाईँलाई थाहा छ नि त को व्यक्ति चाहिँ शेरबहादुर देउवाको विकल्पमा आउन सक्छ कङ्ग्रेस पार्टीभित्र।
त्यही अनुभवको आधारमा त भनेको। मेरो अनुभव के हो भने पार्टी निश्चित पद्धतिबाट चल्छ र पार्टीमा निर्णय नगरिकन अगाडि बोल्नु उपयुक्त हुन्न भन्ने मेरो मान्यता हो नि त। त्यही अनुभवको आधारमा भन्दैछु।
तर धेरैले भनेका छन् यदि शेरबहादुर देउवा अगाडि आउनु भएन भने, प्रधानमन्त्री बन्न उहाँले चाहना राख्नु भएन, रुचि देखाउनु भएन भने शशाङ्क कोइराला कि प्रकाशमान सिंह को हुन सक्छ?
त्यो भएन भन्नेतर्फ अहिले तपाईँलाई भन्छु, त्यो भएन भन्नेतर्फ गइहाल्नु हुँदैन। उहाँले हामीलाई त्यस्तो भन्नुभएको छैन। हिजो मात्रै नै हाम्रो मिटिङ भएको थियो होइन, उहाँले म सल्लाह गर्छु साथीहरूसँग, वातावरण हेर्दैछु भन्नुभएको छ।
त्यो वातावरण कहिले बन्छ सिटौलाजी?
त्यो वातावरण त प्रचण्डजीले समर्थन फिर्ता लिएपछि त्यो वातावरणको अभ्यास, नयाँ प्रधानमन्त्री बन्ने अभ्यास प्रारम्भ हुन्छ मेरो बुझाइमा। अब प्रचण्डजीले यो समर्थन फिर्ता लिएपछि, माने माओवादीले फिर्ता लिएपछि प्रधानमन्त्रीजीलाई विश्वासको मत लिन पर्ने एउटा बाध्यात्मक परिस्थिति खडा हुन्छ होइन। अनि विश्वासको मत प्राप्त भयो भने त फेरि उहाँलाई निरन्तरता होला, तर विश्वासको मत प्राप्त हुने स्थितिमा आजका दिनमा देख्दिनँ। त्यो बेलामा उहाँले राजीनामा दिनुहुन्छ र अर्को व्यक्तिलाई प्रधानमन्त्री बन्ने बाटो खोलिदिनुहुन्छ उहाँले। त्यस बेलाको कुरा हो नि त। अहिले त हतारो हुन्छ नि धेरै यो सार्वजनिक छलफलमा जानु पनि त।
होइन, संसद पुनर्स्थापना भएको पनि एक महिना पुग्न लाग्यो त, तपाईँले केही पनि गर्न सक्नु भएन।
ल ल त्यसमा त नि फेरि माओवादीले समर्थन झिकेको छैन नि त।
माओवादीले भनेको छ हामी समर्थन फिर्ता लिन तयार छौँ, कङ्ग्रेस तयार हुनु पर्यो।
त्यो त छलफलबाट टुङ्गिने विषय हो नि। उहाँले फिर्ता लिइसकेपछि चाहिँ यो सार्वजनिक छलफलको विषय बन्यो, अब के हुन्छ है भनेर। तर उहाँले समर्थन फिर्ता नलिएसम्म चाहिँ यो छलफलको विषय, औपचारिक छलफलको विषय बन्न सक्दैन।
होइन, कङ्ग्रेसलाई धेरै अवसरहरू प्राप्त भएको छ, तर कङ्ग्रेसले छ नि त्यसलाई सदुपयोग गर्न सकेन नि सिटौलाजी। किन भन्नुहोस् त, कहाँ चुकिरहेको छ कङ्ग्रेस आज?
यो हाम्रो पार्टीको संस्थागत निर्णय केन्द्रीय कार्य समितिको त भएको छैन, बैठक पनि यताका दिनमा भएको छैन। अब सभापतिजीले उहाँको आफ्नै निवासमा बोलाउँदा नयाँ यो विघटन निर्णय बदर भएपछि, संसद पुनर्बहाली भएपछि उहाँले बोलाउनु भएको थियो। त्यहाँ छलफलमा हामीले उहाँलाई भनेका छौँ, तपाईँले अग्रसरता लिनुहोस्, प्रधानमन्त्री बन्ने अवसर आयो भने, प्रधानमन्त्रीजीले राजीनामा गर्नुभयो ओलीजीले भने तपाईँले अग्रसरता लिनुहोस् भनेर हामीले सर्वसम्मत रूपबाट भनेका छौँ। त्यसपछि फेरि नयाँ वातावरण त बनिसकेको छैन नि। त्यसकारण यस कारणले
शेरबहादुर देउवा कङ्ग्रेसमा सर्वसम्मत रूपमा अब प्रधानमन्त्रीको क्यान्डिडेट हो, तपाईँहरूको विरोध रहँदैन, असहमति रहँदैन।
रहँदैन।
शेरबहादुर देउवा तयार हुनु भएन भने को आउने?
उहाँले चाहनु भएन भने छलफल गर्छौँ।
अर्को व्यक्ति तपाईँहरू उम्मेदवार बनाउन तयार हुनुहुन्छ?
किन तयार नहुनु, किन नहुने?
छ कङ्ग्रेसमा शेरबहादुर देउवालाई चुनौती दिन सक्ने व्यक्ति छ?
चुनौती होइन, उहाँ समेतको सहयोगले। उहाँले आफूले बन्न रुचि भएन भने त अर्कालाई उहाँ आफै भनिहाल्नुहुन्छ नि।
फेरि पनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने कारण के त काङ्ग्रेसले?
उहाँ हाम्रो सभापति नै हो र दलको नेता पनि हो नि त। प्राथमिकता त दलको नेतालाई हुन्छ होइन, प्राथमिकता दलको नेतालाई नै हुन्छ।
अरू व्यक्ति छैन कङ्ग्रेसमा।
हाम्रो विधान पद्धति छ नि त, हामी पद्धतिभन्दा बाहिर गएर खोज्नु त हुँदैन नि। फेरि फेरि भाँडभैलो आफ्नै पार्टीभित्र ल्याउन खोज्नु त भएन नि।
4 पटक प्रधानमन्त्री भइसक्नुभयो शेरबहादुर देउवा, फेरि पाँचौँ पटक पनि तपाईँहरूलाई शेरबहादुर देउवा नै चाहिने?
भइसक्नु होइन, शेरबहादुर देउवा नै चाहिने अथवा अर्को नहुने भन्ने कुरा होइन, तर हाम्रो दलको नेता उहाँ भएपछि दलको नेताको प्राथमिकता भइहाल्यो नि।
दलको नेता परिवर्तन गर्न सक्ने सामर्थ्य छैन तपाईँहरूसित।
अहिले दलको नेता परिवर्तन गर्ने परिस्थिति नै छैन, त्यसतर्फ पार्टी जानु हुँदैन। आज पार्टीको आन्तरिक सङ्गठन चाहिँ अहिले समग्र रूपले महाधिवेशनमा केन्द्रित हुनुपर्छ।
पहिलो प्राथमिकता महाधिवेशन कि सरकार कङ्ग्रेसको लागि?
हाम्रो भनिहालेँ, पार्टी सङ्गठनको प्राथमिकता 14औं महाधिवेशनको तयारी हो, संसदीय दलको प्राथमिकता यो सरकारको तयारी पनि हो।
होइन, नेपाली कङ्ग्रेस जस्तो एउटा पुरानो पार्टी, लोकतान्त्रिक पार्टी, आजसम्म एकजना मात्रै प्रधानमन्त्री भइरहनु पर्ने, पार्टी सभापति भइरहनु पर्ने, अरूको चाहिँ ठाउँै छैन, स्थानै छैन।
एउटै विषय धेरैपल्ट कोट्याउनु आवश्यक छैन। गएको निर्वाचनमा नेपाली काङ्ग्रेसले धेरै ठुलो पराजय भोगेको छ। 165 सिटमा जम्मा 23 सिट जितेको छ। 23मा पनि एकजना अफ्ताब आलम जेलमा हुनुहुन्छ, अर्को एकजना साथी गसदारजी निलम्बनमा हुनुहुन्छ। प्रत्यक्ष निर्वाचित साथीहरूको सङ्ख्या 21 मात्रै हो। समानुपातिकले सङ्ख्या बढाएको छ र हामी प्रतिपक्ष हुने अवसर प्राप्त गरेका छौँ होइन। यसलाई पनि हामीले दिमागमा राख्नुपर्छ। र हाम्रो आवश्यकता आजको दिनमा के हो त भन्नाले पार्टी सङ्गठनलाई बलियो बनाउने र आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई व्यवस्थितसँगले कार्यकर्ताहरूको उचित मूल्याङ्कन गरेर पार्टीको उम्मेदवारहरू छनौट गरेर निर्वाचनमा सफलता हासिल गर्ने हाम्रो मुख्य जिम्मेदारी हुन्छ आजको दिनमा। त्यसको साथै ठ्याक्कै यो अहिले त हामीले कल्पना गरेको भन्दा बाहिरको परिस्थितिमा नेपाल कम्युनिस्ट पार्टी गएर नयाँ स्थिति उत्पन्न भएको हो नि त होइन। नेपाल कम्युनिस्ट पार्टी वाम गठबन्धन दुई तिहाईले जितेर आएको, करिब करिब दुई तिहाई सङ्ख्यामा जितेर आएको वाम गठबन्धन पछि नेपाल कम्युनिस्ट पार्टी एक भयो, दुईटै गठबन्धन एकै ठाउँमा पुग्यो। त्यसपछि त हामीले के कल्पना गरेका थियौँ नेपाली काङ्ग्रेस पार्टीले भने अब 5 वर्षसम्म नेपाल कम्युनिस्ट पार्टीले देशको शासन व्यवस्था चलाउँछ, यो संविधानलाई पनि सुदृढ गर्ला, संविधानभित्रबाट जनतालाई पनि प्रगति देला भन्ने हामीले सोचेका थियौँ। तर त्यो त हाम्रो आशा त हाम्रो आशा एवं जनताको आशा त्यो त पुरा त भएन कि कम्युनिस्ट पार्टी 3 वर्षसम्म आन्तरिक कलहमा फस्यो र अन्ततः सत्ताको लुछाचुँडी भागभन्डा आदिमा के अरे फस्दा फस्दै त्यो पार्टी एकदमै ठुलो झगडामा फसेको छ र अहिले पनि उहाँहरूको बिचमा ठुलो झगडामा फसेको हामीहरू पाइराखेका छौँ। अब हेरौँ, त्यो अहिले दुईवटा एमाले र माओवादी भएपछि पनि एमाले भित्रको जुन हामी देखिरहेका छौँ बाहिर प्रेसबाट, उहाँले यसलाई कसरी व्यवस्थित गर्नुहुन्छ त्यसको मूल्याङ्कन बिस्तारै हुँदै जाला। हामी समग्रमा यति बेला नेपाली काङ्ग्रेस पार्टी के छ भने सरकारको नेतृत्वमा जान पर्ने बाध्यात्मक परिस्थितिबाट आएको एउटा स्थिति मात्रै हो, यो कुनै काङ्ग्रेसको रहर होइन। हामीलाई सरकारको नेतृत्व गर्न सक्ने जनादेश प्राप्त पनि होइन गएको निर्वाचनबाट होइन, त्यो जनादेशलाई हामीले मूल्याङ्कन गर्ने। तर एउटा नयाँ परिस्थिति उत्पन्न भयो, यस्तो परिस्थिति जहाँ कुनै पार्टीको अब बहुमतको सरकार एकल बन्न सक्ने परिस्थिति छैन। सबै पार्टी अब साना पार्टी भए, एउटै बहुमत कसैको पनि भएन। यो नयाँ परिस्थितिमा अब नेपाली काङ्ग्रेसले एउटा अग्रसरता लिनुपर्छ कि पार्लियामेन्टलाई जोगाउने पनि, सरकार गठन गरेर अगाडि जाने पनि र फेरि एकपटक नेपालको यो राजनीतिक व्यवस्थालाई सुदृढ गरेर अगाडि जाने एउटा नेतृत्व लिने अवसर प्राप्त भएको मात्रै हो। यो कम्युनिस्ट पार्टीको आन्तरिक झगडाका कारण नेपाली काङ्ग्रेस पार्टीलाई एउटा झिनो एउटा अवसर प्राप्त भएको मात्रै हो। तर नेपाली काङ्ग्रेस पार्टीकै प्राथमिकता भन्नुहुन्छ भने चाहिँ हाम्रो 14औं महाधिवेशन हो पार्टी सङ्गठनको प्राथमिकता र हाम्रो दायित्व। र 14औं महाधिवेशनबाट हामीले नेपाली काङ्ग्रेस पार्टीलाई ठुलो परिवर्तन ल्याउनुपर्छ, तलदेखि माथिसम्म विचारले, दृष्टिकोणले, नीतिले, कार्यक्रमले, जनताले खोजे जस्तो, जनताले चाहे जस्तो हामीले पार्टी बनाउन सक्नुपर्छ र हामी अगाडि जानुपर्छ।
अनि तपाईँहरूले जुन कुरा गरिरहनु भएको छ आजको दिनमा, प्रतिपक्ष भनेको वेटिङ गभर्मेन्ट हो नि त। सत्तारूढ दलले काम गर्न सकेन, नेपाल कम्युनिस्ट पार्टीले देशको नेतृत्व लिन सकेन।
यो वेटिङ गभर्मेन्ट यो भनेको पनि के भने यो त्यही पार्लियामेन्टभित्रै पनि कल्पना गरिँदैन कि नेक्स्ट निर्वाचनमा सम्म जाँदाखेरि प्रतिपक्षी दलले नयाँ मत, नयाँ जनमत प्राप्त गर्छ भन्ने एउटा मान्यता पनि हो त्यो, होइन? तर आज चाहिँ के छ भने यही पार्लियामेन्टमा नै त्यो अवसर आएको छ, अहिले काङ्ग्रेसलाई आउन लागेको छ त्यो अवसर।
त्यो अवसर त तपाईँहरूले सदुपयोग गर्नु पर्यो नि त।
त्यो अवसरको सदुपयोग गर्ने जिम्मा हामीले दलकै नेतालाई दिनु पऱ्यो नि त, उहाँकै लिडरसिपमा हुन्छ नि त। उहाँले अब म हुन्न भन्दाखेरि मात्रै, अहिले उहाँले नचाहँदाखेरि मात्रै अर्को विकल्प हामीले खोज्नुपर्छ, त्यो स्थिति आइसकेको छैन नि त।
तर कङ्ग्रेस सभापति शेरबहादुर देउवा भनिरहनु भएको छ आजको दिनमा सरकार ढाल्न हुँदैन, केपी शर्मा ओलीको विकल्प खोज्नु हुँदैन।
हामीहरूलाई त त्यस्तो भन्नुभएको छैन। नेपाली काङ्ग्रेस पार्टीभित्र उहाँले यो अहिले वर्तमान प्रधानमन्त्रीको, वर्तमान सरकारको विकल्प खोज्नुहुन्न उहाँले पार्टीभित्र भन्नुभएको छैन।
तर आजको दिनमा निर्वाचनको कुरा गर्नुभएको छ उहाँले, निर्वाचन नै निकास हो देशको लागि।
निर्वाचन त हो नि, आवधिक निर्वाचन त स्वाभाविक हो। अब यसै पनि 2 वर्षमा म्याद पुग्छ, अब 1 वर्षमा स्थानीय निर्वाचनको म्यादै पुगिसक्छ होइन। आवधिक निर्वाचन त हो नि, अब 2 वर्षपछि त निर्वाचन यसै पनि आउँछ, 1 वर्षपछि स्थानीय निर्वाचन आइहाल्छ नि त।
होइन, निर्वाचन त आउला, तर पनि निर्वाचन केपी शर्मा ओलीकै नेतृत्वको सरकारले गर्दाखेरि तपाईँहरूलाई फाइदा कि बेफाइदा?
उहाँको नेतृत्वको सरकार पनि निरन्तर जाने परिस्थिति छैन। एउटा अर्को सरकारको खोजी त पार्लियामेन्टले गर्न थालिसकेको अवस्था हो।
तर केपी शर्मा ओलीकै नेतृत्व सरकारले निर्वाचन गराउँछ भन्ने जनमत छ। पछिल्लो समय तर्क वितर्क भइरहेछ, छलफल भइरहेछ। प्रधानमन्त्री भन्नुभएको छ म फेरि पनि संसद विघटन गरिदिन्छु।
यो संसद विघटन बाध्यात्मक परिस्थितिमा बन्ने हो। अब उहाँले राजीनामा गर्नुभयो र अर्को सरकार बन्नै सकेन भने त विघटन हुन्छ। अहिलेको हाम्रो संवैधानिक प्रबन्ध के हो, अदालतले गरेको व्याख्या पनि के हो भन्नाले बहुमतको सरकारले आफू खुसी संसद विघटन गर्न सक्दैन। 5 वर्ष पार्लियामेन्ट जोगाउनुपर्छ, काम गर्नुपर्छ, एक। दोस्रो यसको सार तत्त्व भन्दैछु म संविधानको, अदालतको फैसलाको। दोस्रो चाहिँ विषय के हो त भन्नाले अब प्रधानमन्त्री अहिले ओलीजीले राजीनामा गर्नुभयो मानिलिनुहोस् होइन, तर अर्को सरकार बन्नै सकेन, बहुमतको सरकार अर्को कसैले बनाउन सकेन भने त्यो अवस्थामा बाध्यात्मक परिस्थिति हुन्छ, संसद विघटन भएर निर्वाचनमा जान्छ, त्यो परिस्थिति हो।
होइन, अविश्वासको प्रस्ताव तपाईँहरूले दर्ता गराउन सक्नु भएको छैन।
अब यो छैन त, यहाँ छ नि बताइन्छ।
यो अवस्थामा अर्को सरकार कसरी बन्छ मलाई बताउनुहोस् त।
अविश्वासको प्रस्ताव नै दर्ता गरेपछि मात्रै प्रधानमन्त्री बन्छ नयाँ भन्ने कुरा छैन। प्रधानमन्त्रीजीले अघि मैले सुरुमा भने त्यही कुरा फेरि दोहोऱ्याउनुपर्छ मैले, माओवादीले समर्थन फिर्ता गरेका दिन प्रधानमन्त्रीजीले विश्वासको मत लिने बाध्यात्मक परिस्थिति खडा हुन्छ। उहाँले विश्वासको मत प्राप्त गर्नु भएन भने त्यस बेला उहाँले राजीनामा दिनुपर्ने उहाँको बाध्यात्मक स्थिति हुन्छ। त्यसपछि नयाँ सरकारको खोजी अटोमेटिकली पार्लियामेन्टले गर्छ।
होइन, यदि प्रधानमन्त्रीले राजीनामा दिनु भएन, विश्वासको मत लिनु भएन, माओवादी केन्द्रले पनि समर्थन फिर्ता गरेन भने के हुन्छ त्यसमा?
फिर्ता गरेन भने फिर्ता गर्ने सरकार चलिरहन्छ, यसमा स्वाभाविक कुरा हो।
अविश्वासको प्रस्ताव तपाईँले ल्याउनुहुन्न।
होइन, अविश्वासको प्रस्ताव ल्याउने भने बहुमतले पारित गर्नुपर्छ।
होइन, प्रतिपक्षले अविश्वासको प्रस्ताव दर्ता गराउन सक्छ नि त, प्रधानमन्त्रीको विपक्षमा आफूलाई उभ्याउन सक्छ नि त।
होइन, माओवादीले एमालेलाई समर्थन गरिन्जेलसम्म बहुमतको सरकार चलिरहन्छ, सिम्पल कुरा छ। माओवादीले समर्थन झिकेका दिन सरकार गिर्ने अवस्थामा पुग्छ।
तर माओवादीले समर्थन फिर्ता लिएको दिन प्रधानमन्त्री निर्वाचनमा जाने, संसद विघटन गरेर फेरि पनि।
त्यो त्यसरी हुँदैन। नयाँ सरकारको खोजी हुन्छ, नयाँ सरकार नबन्दाको परिस्थितिमा मात्रै त्यो स्थितिमा पुग्छ संविधान।
त्यसो भए नयाँ सरकार यदि बन्न सकेन भने केपी शर्मा ओलीकै नेतृत्व सरकारले चुनाव गराउँछ।
त्यो पटक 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 अभ्यासबाट पनि बनेन भने त्यो परिस्थिति आउन सक्छ,
तपाईँहरूले विकल्प दिन सक्नु भएन भने त्यो परिस्थिति आउन सक्छ। कङ्ग्रेसको कारणले गर्दा कि जसपाको कारणले गर्दा कि माओवादी केन्द्रको कारणले गर्दा।
त्यो जसुकै कारणले होस्। प्रधानमन्त्रीले ओलीजीले राजीनामा दिनुभयो, तर अरूले कसैले पनि, चाहे माओवादीले होस्, चाहे जसपाले होस्, चाहे नेपाली काङ्ग्रेस, अरू कसैले पनि बहुमतको सरकार बनाउन सकेन भने निर्वाचनमा जाने एउटा बाध्यात्मक परिस्थिति खडा हुन्छ, रहर होइन त्यो, फेरि बाध्यात्मक परिस्थिति संविधानले नै भन्छ।
प्रधानमन्त्रीले संसद विघटन गरिसकेपछि कङ्ग्रेस पार्टीभित्र तपाईँ रामचन्द्र पौडेलले चाहिँ संसद पुनर्स्थापनाको विकल्प छैन भने तपाईँले भन्नुभयो। अहिले संसद पुनर्स्थापना भइसकेपछि देशले त निकास पाएन नि सिटौला चाहिँ, हेर्नुहोस् त।
बाहिर संसद आयो त्यही हो निकास अहिलेलाई। प्रधानमन्त्री बहुमतकै प्रधानमन्त्री मान्नुपर्छ माओवादीको समर्थन रहन्जेलसम्म। अब ओलीजीले राजीनामा फेरि त्यही दोहोऱ्याउँछु, ओलीजीले राजीनामा गर्नुभयो र अर्को बहुमतको सरकार बन्न सकेन भने त्यो निर्वाचनमा जान्छ, त्यो निर्वाचन चाहिँ संविधान बमोजिम हुन्छ। अस्तिको निर्वाचन, अस्तिको संसद विघटन संविधान विपरीत निर्णय थियो, तर सरकारै बन्न नसक्ने अवस्थामा हुने निर्वाचन चाहिँ के भने संविधान बमोजिमको हुन्छ। संविधान बमोजिमको निर्वाचन पनि संविधानभित्रैबाट पुग्नुपर्छ, संविधान बाहिरबाट निर्वाचनमा पुग्नुहुन्न नि त। अस्ति चाहिँ संविधान बाहिरबाट संविधानलाई मिचेर निर्वाचनमा जाने कुरा थियो, त्यस्तो निर्वाचन त नगरे पनि त हुन्थ्यो नि। त्यसो निर्वाचन गर्नै पर्थ्यो भने के बाध्यात्मक थियो र? संविधान बमोजिम चल्न पर्दैन भने, संविधान बमोजिम संसद विघटन गर्न पर्दैन भने संविधान बमोजिम निर्वाचन पनि भनेकै दिनमा गर्न किन पर्छ र भन्ने स्थिति खडा हुन सक्थ्यो नि त। त्यस कारण मुख्य अस्तिको चाहिँ एजेन्डा के हो त भन्नाले सरकारले, राज्यका अङ्गले संविधान र कानुनभित्रबाट नै निकास खोज्नुपर्छ, निर्णय लिनुपर्छ भन्ने इस्यु अस्ति मैले उठाएको अस्तिको इस्यु चाहिँ के हो भन्नाले बहुमतको प्रधानमन्त्रीले यसरी आफू खुसी आफ्नो पार्टीमा झगडा भयो भनेर संसद विघटन गर्ने अधिकार अहिलेको संविधानले दिएको छैन भन्ने हो।
संसद पुनर्स्थापना पनि भयो र प्रधानमन्त्रीको तर्क के छ भन्दाखेरि यो संसदले निकास दिन सक्दैन, राजनीतिक अस्थिरता निम्ति आयो, सांसद खरिद बिक्री सुरु हुँदैछ, त्यसैले फेरि पनि जनतामा ताजा जनादेशको लागि जानुपर्छ। प्रधानमन्त्रीको तर्क आइसक्यो, मैसँग भन्नुभएको छ उहाँले, जनता जान्न चाहन्छन् कार्यक्रममा।
होइन, ताजा जनादेशमा त जानै पर्छ, समय आएपछि। अहिले मैले भने नि त, त्यही कुरा किन दोहोऱ्याउनुहुन्छ?
अहिले समय छैन, निर्वाचन जाने माहौल छैन देशमा।
अहिले छैन, अहिले त अहिले तपाईँले र मैले अहिले गफ गर्दै गर्दा आजको दिनमा त बहुमतको प्रधानमन्त्री चलिराखेको हुनुहुन्छ नि।
माओवादी केन्द्रले समर्थन फिर्ता नलिएसम्म निकास पाउँदैन देशले, नयाँ सरकार निर्माण हुँदैन।
माओवादीले समर्थन फिर्ता नलिएसम्म प्रधानमन्त्री ओलीजीलाई राजीनामा गर्नुपर्ने बाध्यता खडा हुँदैन, यो त हामीले प्रष्ट बुझ्नुपर्छ। उहाँले फिर्ता लिइसकेपछि उहाँले दुईवटा बाटो छ उहाँलाई, एउटा राजीनामा दिने, अर्को विश्वासको मत संसदबाट खोजी गर्ने। यीमध्ये एउटा बाटो अवलम्बन गर्नुहुन्छ उहाँले। राजीनामा
त्यसो भए नयाँ सरकार बन्नको लागि माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिनु पर्यो।
अर्को के उपाय छ त?
अविश्वासको प्रस्ताव दर्ता गराउनु पर्छ, कङ्ग्रेस छैन।
अहिले त्यो स्थिति नै खडा भएको छैन नि। त्यो विषयको चर्चा त्यति बेला सुरु हुन्छ जब माओवादीले समर्थन फिर्ता लिन्छ।
अनि तपाईँहरूले छ नि सरकारको नेतृत्व जसपालाई दिँदा के हुन्छ? महन्त ठाकुर प्रधानमन्त्री बन्दा तपाईँलाई आपत्ति छ,
यी सबै छलफलको विषय हो। यो कुन व्यक्ति प्रधानमन्त्री बन्छ बन्दैन अर्को पार्टीको भन्ने कुरा जसपाले जान्ने कुरा हो। जसपा मानिलिउँ तिनवटा पार्टी रहे, नेपाली काङ्ग्रेस, माओवादी, जसपा, तिनवटा पार्टी मिल्यो भने जुन पार्टीले प्रधानमन्त्रीको अवसर पाउँछ त्यही पार्टीले निर्णय गर्छ नि। जस्तो नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको अवसर पायो भने अर्को पार्टीले त नेपाली काङ्ग्रेस फलानु व्यक्ति प्रधानमन्त्री रोज्ने कुरा आउँदैन नि, त्यो नेपाली काङ्ग्रेस आन्तरिक विषय हुन्छ। त्यस्तै तिनवटा पार्टी एक ठाउँ बस्ने परिस्थिति बनेपछि बस्लान्, त्यो परिस्थितिमा तिनवटा पार्टीमध्ये फलानु पार्टीले नेतृत्व गर्ने भन्ने निर्णय भयो भने अनि त्यो पार्टीले निर्णय गर्छ कि कसको नेतृत्वमा जाने, यसरी हेर्नु पर्यो कुरालाई।
तर जसपाले भनेको छ सरकारको नेतृत्व हामीले गर्न पाउनुपर्छ।
अर्को पार्टीको को मान्छे प्रधानमन्त्री बन्छ, को नेता बन्छ भन्ने कुरो अर्कै पार्टीले सोच्ने कुरा हुन्न।
कङ्ग्रेसको बटम लाइन चाहिँ आफै सरकारको नेतृत्व गर्ने कि अरूलाई दिने?
होइन, त्यो विषयमा हामी छलफलमै प्रवेश गरेका छैनौँ अहिले, किन हतार्नु गर्नु त? तब त्यति बेला मात्रै इस्युमा हामी छलफलमा प्रवेश गर्छौँ। हिजो पनि सभापतिले भन्नुभएको छ, जब त्यो परिस्थिति बन्छ, परिस्थिति भने कसरी कुरा गर्ने?
तर तपाईँहरूले त शेरबहादुर देउवा नै प्रधानमन्त्री हुनुपर्छ भनेर किन भन्नुभयो त? के कारणले भन्नुभयो त?
कारण दलको नेता भएको कारणहरू कुनै कारणले होइन, यहाँ कुनै चमत्कार यहाँ छैन, यहाँ कुनै चमत्कार हुन्छ भनेर भनेको होइन।
यसका पछाडिका रहस्यका पाठहरू के छन् कृष्णप्रसाद सिटौलाजी?
दलको नेता जो हुन्छ हाम्रो विधानले त्यही भन्छ, त्यही प्रधानमन्त्री बन्छ है बन्नु पर्दाखेरि भनेको छ नि त विधानले। हामी त विधानभित्रैको खोजी गर्छौँ, विधानभित्रैबाट निकास खोज्छौँ नि त। अनि उहाँले नभन्दाखेरि मात्रै अर्को व्यक्ति रोज्ने कुरा हुन्छ नि त। त्यसैलाई
बाहिर मान्छेहरू छक्क परेका छन्, रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला चाहिँ शेरबहादुर देउवाको पक्षमा।
त्यो व्यक्तिको पक्षमा होइन, यो विधानको पक्षमा हो, पद्धतिको पक्षमा हो। यो शेरबहादुर देउवालाई व्यक्तिगत रोजाइ होइन हाम्रो, मेरो रोजाइ होइन, तर विधान पद्धति त हामीले बचाउनु पर्यो नि। विधान पद्धतिलाई छोडेर अराजकता त पार्टीमा खडा गर्न म चाहन्न नि।
तर पनि आजको दिनमा तपाईँहरूले त पार्टीभित्रै विकल्प खोज्नु पर्थ्यो नि त शेरबहादुर देउवाको। तपाईँहरू सभापति विकल्प खोज्ने, तपाईँहरू एक ढिक्का हुने सबै, अनि शेरबहादुर देउवालाई फेरि अगाडि बढाएर उहाँको नेतृत्वमा मुलुक गयो भने महाधिवेशनमा छ नि तपाईँलाई कति घाटा हुन्छ थाहा छ?
अनि बुझेँ विकल्प फेरि त्यो त कसरी घाटा हुन्छ?
शेरबहादुर देउवा फेरि पनि सभापति बन्नुहुन्छ कङ्ग्रेसको।
तपाईँले जे प्रश्न गर्दै हुनुहुन्छ मलाई, किन देउवा पटक पटक भएको आदि इत्यादि होइन, त्यसमा अन्तर्निहित धेरै विषयहरू छन्, धेरै प्रश्नहरू छन् होइन। ती प्रश्नहरूका बारेमा त साथीहरूले महाधिवेशनमा सही ढङ्गले मूल्याङ्कन गर्छन् भने मान्यता पनि रहन्छ, नम्बर एक कुरा होइन। महाधिवेशनमा पार्टी सङ्गठनको प्रतिस्पर्धा गर्ने छुट्टै पाटो छ। त्यो भइरहेको अवस्थामा प्रधानमन्त्री बन्ने अवसर हुँदाखेरि विधानभित्रैबाट खोज्ने छुट्टै पाटो छ नि त।
हामी विधानलाई छोडेर त खोज्दैनौँ नि। जस्तो इक्जाम्पल मान्नुहोस्, अहिले शेरबहादुर देउवा नै हाम्रो नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनबाट निर्वाचित सभापति हुनुहुन्छ। हामी ती सभापतिलाई अहिले नै त छोडछाड आदि भन्न सक्दैनौँ नि, भन्न हुँदैन नि। हामीले अर्को सभापति बनाउन खोज्ने हो भने पनि, मै बन्न खोज्ने अथवा अर्को बन्न खोज्ने हो भने पनि त 14औं महाधिवेशनसम्म पर्खन पर्यो, 14औं महाधिवेशन गएर प्रतिस्पर्धा गर्नु पर्यो, त्यो प्रतिस्पर्धाबाट निर्वाचित हुन सक्नु पर्यो, महाधिवेशन प्रतिनिधिहरूको मन जित्न सक्नु पर्यो, विश्वास लिन सक्नु पर्यो नि, होइन र? हामीले पद्धतिभित्रबाट निकास खोज्ने हो, पद्धतिभित्रबाट जिम्मेदारी खोज्ने हो, पद्धतिभित्रबाट नेतृत्व खोज्ने हो, पद्धति बाहिरबाट नेता हुन खोज्ने होइन, पद्धतिभित्रबाट नेता हुन खोज्ने हो। यो ठ्याक्कै केमा जोडिन्छ भन्दा जस्तो अस्ति प्रधानमन्त्रीजी ओलीजीले संसद विघटन गर्नुभयो, तर उहाँले पद्धतिभित्रबाट गर्नु भएन, पद्धतिलाई तोडेर गइदिनु भयो अगाडि। त्यसैले हाम्रो ठुलो एउटा विरोध रह्यो यसमा, देशव्यापी रूपमा हाम्रो विरोध रह्यो होइन त। त्यसै आजका दिनमा संसदीय दलको, नेपाली काङ्ग्रेस पार्टीमा संसदीय दलको नेता एउटा छ। अब तपाईँ चाहिँ होइन है फलानु अर्को व्यक्ति भन्नु भने त पद्धति तोड्न थाल्छौँ हामी पद्धति तोड्ने पक्षमा छैनौँ। र म आफै भन्छु, पद्धति तोडेर लोकतन्त्र बलियो हुँदैन, पद्धतिभित्रबाटको अभ्यास गरेर मात्रै लोकतन्त्रलाई बलियो पार्न सकिन्छ नि त।
होइन, विगतमा कङ्ग्रेसले नै नेतृत्व परिवर्तन गरेको होइन, कृष्ण प्रसाद भट्टराईलाई हटाएर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बनेको होइन, इतिहास साक्षी छ नि।
अझै अझै तपाईँलाई अझ होइन होइन, त्यो पनि विधानभित्रबाटै पद्धति खोजेको हो नि। तपाईँलाई बताउँछु म, ठिक छ। अहिले शेरबहादुरजीप्रति हाम्रो संसदीय दलमा गुनासो उठ्यो, तपाईँकै भनाइमा एकछिन मानौँ, उहाँले राजीनामा गर्नुभएको छैन, अर्को आउँछ। पहिले किसनजीको बारेमा त्यही भएको थियो, तपाईँले भन्नुभयो नि त होइन, किसनजी प्रधानमन्त्री हुनुहुन्थ्यो, एउटा गुनासो उठ्यो, गिरिजाबाबुले बन्न खोज्नुभयो, त्यही भन्न खोजेको होला तपाईँले होइन, बन्न खोज्नुभयो, खोजेपछि उहाँले राजीनामा गर्नुभयो, छोडिदिनु भयो। त्यस्तै आजका दिनमा शेरबहादुरले छोडिदिनु भने अर्को व्यक्ति बन्ला नि त। यसरी हेर्नुहोस् क्या राजनीतिलाई तपाईँले। तर विधानै तोडेर म सभापति बन्छु, अब म दलको नेता बन्छु, अनि म प्रधानमन्त्री बन्छु, विधान तोडेर अरूसँग मिलेर त्यस्तो बाटो काङ्ग्रेस जान्छ भनेर कसैले पनि कल्पना गर्नु हुँदैन। त्यस्तो बाटोबाट जान कोही खोज्छ भने त्यो चाहिँ विधान पार्टीबाट आउट भएर जान्छ होइन। पद्धतिभित्रबाट जे पनि निकास खोज्नुपर्छ।
त्यसो भए आजको निकास भनेको शेरबहादुर देउवा नै हो कङ्ग्रेसको लागि उत्तम र उपयुक्त व्यक्ति।
आजको दिनमा विधानले शेरबहादुर देउवा नै हुन्।
शेरबहादुर देउवाको विकल्प कङ्ग्रेसले खोज्न चाहेको छैन।
उहाँ होइन, उहाँभन्दा उत्तम व्यक्ति, उहाँभन्दा अझ राम्रो व्यक्ति, राम्रो क्षमता भएको व्यक्ति, राम्रो नेतृत्व दिने व्यक्ति पार्टीमा धेरै छन्। तपाईँले यसरी नै बुझ्न सक्नुपर्छ, बुझ्नुहोस्, हेर्नुहोस् न, निर्विकल्प कोही पनि हुँदैन।
शेरबहादुर देउवा निर्विकल्प देख्नुभयो नि त।
अझै सुन्नुहोस् न, निर्विकल्प कोही पनि हुँदैन। शेरबहादुर मात्रै होइन, कोही पनि निर्विकल्प हुँदैन। प्रजातन्त्रमा हरेक समय के विकल्प रहिरहन्छ। विकल्प भनेकै लोकतन्त्रको एउटा मूल पक्ष हो, यसलाई कहिल्यै बिर्सनु हुँदैन होइन। निर्विकल्प कोही छैन। शेरबहादुरजीभन्दा उत्तम व्यक्ति, बढी क्षमता भएको व्यक्ति अर्को हुनसक्छ, तर आजको दिनमा त त्यो पदमा जो छ त्यसैले पाउँछ नि त अवसर त। संसदीय दलको नेता एउटा हुने अनि अर्काले चाहिँ म चाहिँ प्रधानमन्त्री बन्छु भन्नु त राम्रो हुन्न। क्या दलको नेता हटाउनु पऱ्यो पद्धतिभित्रबाट, विधानभित्रबाट हटाउनु पऱ्यो नि त। त्यो बाटोमा त हाम्रो कोही साथीहरू जानुभएको छैन संसदीय दलभित्र।
शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो, उहाँ शक्तिशाली बन्नुहुन्छ। त्यसपछि महाधिवेशन भयो, 14औं महाधिवेशनमा जाँदाखेरि तपाईँहरूको समूह कमजोर हुन्छ नि त सिटौलाजी, तपाईँहरू सबैलाई उहाँले पराजित गर्न सक्नुहुन्छ।
होइन,
फेरि पनि त सभापति शेरबहादुर देउवा हो,
हामीले यसमा तपाईँलाई फेरि लगेर भन्छु, आजको दिनमा नेपाली काङ्ग्रेस पार्टीको कुनै पनि नेता पार्टीको महाधिवेशन हुने प्रतिस्पर्धालाई स्वार्थमा राखेर सरकार बनाउने कुरालाई गलत ढङ्गले सोच्न हामी चाहँदैनौँ।
त्यो शेरबहादुर देउवा फेरि पनि सभापति बन्दा तपाईँलाई आपत्ति छैन।
होइन, सभापतिमा हाम्रो प्रतिस्पर्धा हुन्छ,
तपाईँ निर्विकल्प शेरबहादुर देउवालाई अगाडि सार्न तयार हुनुहुन्न, सर्वसम्मतिमा शेरबहादुर देउवा सभापति बन्न सक्नुहुन्न।
त्यस्तोलाई हुँदैन। केमा महाधिवेशनमा त्यो सम्भव छैन।
हजुर, आगामी महाधिवेशनमा।
त्यो असम्भव तर्कै नगरे जाति तपाईँले,
तर शेरबहादुर देउवालाई त फाइदा हुन्छ नि त प्रधानमन्त्री बन्दा त, पार्टीको आगामी महाधिवेशनमा त प्रतिस्पर्धा गर्नको लागि सजिलो हुन्छ नि,
मलाई लाग्दैन त्यस्तो।
शक्ति हुन्छ, पावर हुन्छ, पैसा हुन्छ, अनि सभापति बन्न कसैले रोक्छ?
अनि नेपाली काङ्ग्रेस पार्टीका महाधिवेशन प्रतिनिधिहरू सबै पैसा पछि हिँड्छन् त, त्यस्तो अवमूल्यन नगर्नुहोस् न तपाईँले। नेपाली काङ्ग्रेस पार्टीको यसपालिको महाधिवेशनमा ठुलो सङ्ख्यामा नयाँ पङ्क्ति, नयाँ युवाको प्रतिनिधित्व हुँदैछ, तपाईँलाई बताउँछु म होइन, ठुलो सङ्ख्यामा प्रतिनिधित्व हुन्छ। झन्डै झन्डै मेरो विचारमा 50% नयाँ अनुहार साथीहरू महाधिवेशन आइपुग्नुहुन्छ। पार्टीको तलदेखि केन्द्रीय कार्य समितिसम्म आइपुग्दाखेरि पुरै आमूल परिवर्तन हुँदै हाम्रो सङ्गठन बन्दै आएको हुन्छ। यसलाई तपाईँले ध्यानमा राख्नुहोस् न। अहिले बाहिरबाट तपाईँले आकलन गरे जस्तो हाम्रो पार्टीभित्रको छैन हावाभाव, अलिक फरक छ।
होइन, साधन त स्रोत हुन्छ नि त शेरबहादुर देउवासँग, देशभरि कार्यकर्ता आफ्नो पक्षमा उभ्याउन सक्नुहुन्छ नि।
तपाईँको प्रश्न कहाँनिर छ भने यही मार्फत भन्छु, नेपाली काङ्ग्रेस पार्टीका महाधिवेशन प्रतिनिधिहरूलाई त्यसरी अवमूल्यन गरेर सोच्नु हुँदैन हामी कसैले पनि, कि जोसँग साधन स्रोत छ, जो धनाढ्य छ, जसले शक्तिको दुरुपयोग गर्छ, त्यसैको पछि साथीहरू जानुहुन्छ भने कल्पना गर्नु हुँदैन हामीले त्यस्तो कुरा।
त्यसो भए शेरबहादुर देउवा प्रधानमन्त्री बन्दाखेरि महाधिवेशनमा तपाईँलाई फरक पर्दैन?
केही फरक पर्दैन, केही फरक पर्दैन।
उहाँलाई तपाईँहरू हराउन सक्नुहुन्छ, पराजित गर्न सक्नुहुन्छ सभापतिमा?
अब त्यो तपाईँलाई अहिले यसपालि मैले भने पार्टीको केन्द्रमा नेतृत्व परिवर्तन हुन्छ यसपटक।
सिटौलाजी, शेरबहादुर देउवा फेरि पनि सभापति बन्नुहुन्न कङ्ग्रेसको।
होइन, कतिपटक तपाईँ दोहोऱ्याइरहनुहुन्छ एउटै कुरा, अर्को सोध्नुहोस् केही छ भने। एउटै कुरा कति सोधेको?
त्यसो भए तपाईँ सभापतिको उम्मेदवार हो
मेरो त्यो भनाइमा तपाईँले के बुझ्नुहुन्छ? एकपटक अगाडि पनि सोध्नुभएको थियो, मैले तपाईँलाई फेरि तपाईँलाई भनिदिन्छु, मैले तपाईँलाई भनेको थिएँ त्यस बेला पनि होइन, के भनेको थिएँ भने क्रियाशील सदस्यहरूको देशभरबाट आइपुगोस्, छानबिन समितिले टुङ्ग्याओस्, अनि मात्रै महाधिवेशन हुने विश्वासको वातावरण बन्छ।
होइन? आज खुलासा गरिदिनुहोस्, अब त 4 महिना बाँकी छ करिब करिब।
भर्खर अहिले क्रियाशील सदस्य आइरहेका छन्। हिजै मात्रै पनि हामीलाई क्रियाशील सदस्य छानबिन समितिले सबै वर्तमान पदाधिकारी, पूर्व पदाधिकारीलाई बोलाएर आफ्नो ब्रिफिङ गरेको थियो। अहिलेसम्म 1/3 मात्रै क्रियाशील सदस्यको सूची केन्द्रीय कार्यालयमा आइपुगेको छ। 2/3 सूची अझै आउन बाँकी छ होइन। कतिपय जिल्लाले सुरु पनि गरेको छैन। अझै एउटा जिल्लाको सिन्धुपाल्चोकको समायोजनै बाँकी रहेछ, जुन निर्वाचन समितिले गरिदिनुपर्छ, त्यो पनि गरिसकेको रहेनछ। धेरै जटिलता महाधिवेशन समयमा हामीले तोकेको समयमा सम्पन्न गर्नका लागि धेरै चुनौतीहरू खडा भइराखेको छ र हाम्रो समग्र ध्यान चाहिँ पार्टीका नेताहरूको समग्र ध्यान चाहिँ हाम्रो अब महाधिवेशन केन्द्रित छ अहिले। त्यस कारणले हामी त्यति बेला हामी हाम्रो पार्टीको प्रतिस्पर्धा कस्तो हुन्छ भनेर तपाईँले प्रश्न चाहिँ मलाई मात्रै होइन अरूलाई पनि त्यति बेला सोध्नु उपयुक्त हुन्छ, जब क्रियाशील सदस्यको टुङ्गो केन्द्रले लगाउँछ। त्यो टुङ्गो लगाउन अझै मलाई लाग्छ जेठको झन्डै झन्डै अन्तिम समय पुग्न सक्छ, अनि मात्रै तपाईँलाई भन्न सक्छन् साथीहरूले आगामी महाधिवेशनमा कस्तो समीकरण बन्ला, कतिवटा टिमहरू बन्लान्, तलदेखि माथिसम्म आउँदा कस्तो प्रतिस्पर्धा होला, एउटा अनुमान गरेर साथीहरूले आफ्नो क्षमताको मूल्याङ्कन गरेर आफ्नो निर्णय, आफ्नो कार्ययोजना, आफ्नो मार्गचित्र बताइहाल्छन् नि। अहिले किन हतार गर्नुहुन्छ?
त्यसो भए कार्यतालिका प्रभावित भयो महाधिवेशनको होइन कङ्ग्रेसको?
महाधिवेशनको कार्यतालिका प्रभावित हुने खतरा बढेको छ र हिजै हामीले सुझाव दिएका छौँ, यो असारको 5 गतेबाट वडा अधिवेशन सुरु हुन्छ। त्यो वडा अधिवेशन सुरु गर्न सकिएन भनेदेखि भदौको महाधिवेशन 7, 8, 9, 10 को महाधिवेशन प्रभावित हुन्छ। त्यसैले क्रियाशील सदस्य छानबिन समितिले त्योभन्दा अगाडि नै यो ज्येष्ठ महिनाभित्रमा नै क्रियाशील सदस्यलाई टुङ्गो लगाइसक्नुपर्छ तपाईँहरूले। त्यसका लागि केन्द्रका पदाधिकारी साथीहरूले तपाईँहरूले देशभरबाट क्रियाशील सदस्य ल्याउन सक्नुपर्छ। पदाधिकारी साथीहरूले देशभरबाट क्रियाशील सदस्य नवीकरण नयाँ सूची ल्याउन सक्नु भएन भने तपाईँको असफलता यहीँनिर प्रमाणित हुन्छ। हामीले प्रष्ट भनेका छौँ हिजो। त्यस कारणले यसमा अब हामी पनि सहयोग गर्न तयार छौँ, कुन जिल्लामा समस्या छ बरु हामी पुग्न पनि तयार छौँ। तर नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशन कुनै हालतमा नै अब सार्न टार्न सकिँदैन। संविधानले दिएको व्यवस्था समेत प्रयोग भएको 5.5 वर्षमा हुँदैछ महाधिवेशन। त्यसैले अबको कार्यतालिका कुनै हालतले प्रभावित हुन दिन हुँदैन।
यदि प्रभावित भयो भने कङ्ग्रेसको महाधिवेशन नहुने भयो भने के हुन्छ ठ्याक्कै भदौमा?
अब अहिले गफ गर्दा भुइँचालो गयो भने के हुन्छ भने जस्तै कुरा हो।
होइन, समस्या त देख्यो नि, जटिलता त देख्यो नि त, क्रियाशील सदस्य विवाद त यथावत छ नि त।
त्यो त पार्टीभित्र ठुलो भुइँचालो जान्छ, त्यस्तो हुँदैन।
अहिलेको नेतृत्व महाधिवेशनको लागि अझै पनि तयार भएको देखिँदैन नि शेरबहादुर देउवा।
त्यो अब हिजो त एकदम तयारीको कुरा गर्नुभयो, हिजो हामीसँग कुरा गर्दा केन्द्रीय पार्टी कार्यालयको बैठक भएको थियो होइन। तर अब सभापतिजीले नेतृत्व उहाँकै हो, जिम्मेदारी उहाँकै हुन्छ, मूल जिम्मेदारी, साथसाथै अन्य पदाधिकारी साथीहरू पनि जिम्मेदारी हुन्छ। महाधिवेशन समयमा सम्पन्न भएन भने त अहिलेको भएको पदाधिकारीहरूमाथि ठुलो दोष लाग्छ। मलाई लाग्छ त्यस्तो अवस्था नआउला,
गम्भीर सङ्कटमा जान्छ नि नेपाली कङ्ग्रेस महाधिवेशन भदौमा भएन भने।
भएन भने त गम्भीर सङ्कटमा जान्छ।
कङ्ग्रेस पार्टी विघटन हुन सक्छ त्यतिखेर?
म तपाईँलाई भन्छु, पार्टीको महाधिवेशन हामीले समयमा सम्पन्न गर्न सकेनौँ भने पार्टीभित्र प्रतिस्पर्धा होइन, कलह सुरु हुन्छ, त्यसले पार्टीलाई ठुलो क्षति गर्छ। यो हामीले राम्रो बुझेका छौँ, त्यस कारण नेतृत्वले राम्रो बुझेछ। अब छिटै कार्यसमिति बैठक बोलाएर उहाँले समीक्षा गर्नुपर्छ भनेका छौँ। अब 20, 21 गतेतिर उहाँले बैठक बोलाउनु होला, यो फागु पूर्णिमापछि बैठक बोलाउनु होला। त्यो बैठकमा क्रियाशील सदस्य छानबिन समितिले पनि त्यति प्रगति राख्ला, त्यहाँ प्रगति रिपोर्ट राख्ला। त्यसको आधारमा हामीहरू फेरि छलफल गर्छौँ, निर्णय गर्छौँ नि।
कङ्ग्रेस विघटनको सङ्घारमा पुग्छ भदौमा महाधिवेशन भएन भने।
हामी त्यस्तो विघटन शब्द कल्पना नगर्नुहोस् न, महाधिवेशन हुन्छ, अनिवार्य हुन्छ, अनिवार्य हुन्छ, अनि अनिवार्य रूपले गर्नै पर्छ महाधिवेशन।
महाधिवेशन हुन्छ, भदौमै हुन्छ। शेरबहादुर देउवा महाधिवेशन पक्षमा हुनुहुन्छ। अब कङ्ग्रेसमा नयाँ नेतृत्व आउँछ आगामी महाधिवेशनपछि।
तलदेखि माथि नै आमूल परिवर्तन भन्नु शब्द, तलदेखि माथि नै समग्र कुरामा आमूल परिवर्तन हुन्छ, total change within the party.
अब तपाईँ हाम्रो देशमा गणतन्त्रको लागि, सङ्घीयताको लागि लागि परेको नेता हो। 62-63 सालको जनआन्दोलनमा तपाईँको महत्त्वपूर्ण भूमिका थियो। तर जनताले भन्न थालिसके यी परिवर्तनहरू चाहिँ नेताको लागि मात्रै भयो, देश र जनताको लागि भएन। अब हाम्रो देशमा व्यवस्थाको विकल्प खोज्नुपर्छ। तपाईँलाई के लाग्छ, कङ्ग्रेस पार्टी त्यतातिर जान सक्छ सक्दैन आजको दिनमा?
यो मलाई के लागेको छ भने यो खास गरिकन संविधान सभाले संविधान जारी गरिसकेपछि त्यो अहिले ओलीजीको नेतृत्वको सरकार पहिलो सरकार हो। ठुलो सङ्ख्यामा जनताले विश्वास पनि दिएकै हो। छवटै प्रदेशमा कम्युनिस्ट पार्टीको सरकार छ। स्थानीय तहमा पनि ठुलो सङ्ख्यामा एमालेको, दोस्रो सङ्ख्यामा चाहिँ काङ्ग्रेसको। तीमाथि विगतमा एमाले र माओवादी मिलेपछि त अत्यन्तै ठुलो सङ्ख्या भएको थियो कम्युनिस्ट पार्टीको। त्यसलाई चाहिँ के छ भने उहाँहरूले कम्युनिस्ट पार्टीका नेताहरूले सही सदुपयोग गर्न सक्नु भएन। त्यसलाई जनताले दिएको मतको कदर भए कदर गर्नुभयो, तर त्यसलाई सदुपयोग गर्नु सक्नु भएन। जनताले दिएको विश्वास जनताका लागि प्रयोग भएन, आफ्नो लागि मात्रै उहाँहरूले प्रयोग गर्नुभयो कम्युनिस्ट पार्टीका नेताहरूका लागि। अनि पछि गएर त कम्युनिस्ट पार्टीका नेताहरूमा पनि विशेष नेताहरूका लागि, अझ पछि गएर यताका दिनमा त विशेष नेताभित्र पनि विशेष गुट र गिरोहका लागि उहाँहरूले त्यो शक्तिको प्रयोग गर्न थाल्नुभएको छ। जसले गर्दा देशमा आम नेपाली जनताले यो सरकारले हामीलाई के दियो, यो व्यवस्थाले के दियो भन्ने गुनासो उठ्नु अस्वाभाविक नै स्वाभाविक बनेको छ। यसलाई नेपाली काङ्ग्रेस पार्टीले हामीले बडो गम्भीरतापूर्वक लिएका छौँ। सरकारको नालायकीपनका कारण, सरकारको गैर जिम्मेदारीका कारण, खास गरी रुलिङ पार्टी वाम गठबन्धन सुरुमा, पछिबाट गएर कम्युनिस्ट पार्टीको गैर जिम्मेदारीका कारण देश आक्रान्त भएकै हो। कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको सरकारले जनताको हितमा, राष्ट्रको हितमा केही गर्न सकेन, जसका कारण जनताको ठुलो गुनासो छ। यो यसमा म सहमत छु। तर यो जुन व्यवस्था आएको छ, जुन परिवर्तन आएको छ, जसको माध्यमबाट देशले अगाडि प्रगति गर्छ भन्ने हाम्रो विश्वास अभिव्यक्त भएको छ होइन, त्यसलाई साकार पार्नका लागि नेपाली काङ्ग्रेस पार्टीले यही संविधानभित्रबाट हामीले अगाडि जाने कोसिस हामी गर्नेछौँ। यसलाई फेरबदलमा छैनौँ। तर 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 के हो त भन्नाले यो संविधानभित्र जे जति कुरामा हामीलाई यसलाई व्यवस्थित गर्नु छ, परिमार्जन गर्नु छ, हामी संशोधन गर्न सक्छौँ, समयको मागलाई हामी सम्बोधन गर्न सक्छौँ र यसलाई अझ सर्वस्वीकार्य पारेर हामीहरू अगाडि जान सक्छौँ।
यो संविधान परिवर्तन हुनुपर्छ, यो संविधानले निकास दिँदैन भन्ने बहस पनि सुरु भयो नि त।
तर संविधान सभाले बनाएको संविधानबाट देशले प्रगति गर्दैन भने कसले बनाएको संविधानबाट देशले प्रगति गर्छ? जनताको निर्वाचित संस्था संविधान सभाले बनाएको संविधान काम लाग्दैन भने कसले बनाएको संविधान काम लाग्छ जनताका लागि, राष्ट्रका लागि भन्ने अझ ठुलो प्रश्न खडा हुन्छ नेपाल सामु र नेपाल फेल्ड स्टेटतर्फ जाने खतरा बढेर जान्छ। त्यसतर्फ हामी जान दिँदैनौँ नेपाललाई। त्यति त नेपालका राजनीतिक दलहरू सबै सतर्क रहन्छन् भन्ने मेरो विश्वास हो।
नेपालमा कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनिसकेपछि नेपाली कङ्ग्रेस मुख दर्शक बनेर बस्यो है। कङ्ग्रेसले कुनै पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकेन सिटौलाजी, न सडकमा न संसदमा।
यसमा यति भन्दा हुन्छ, गएको 3 वर्ष यो संसद विघटनको विरुद्धमा देशव्यापी विरोध प्रदर्शन गर्ने काम गर्ने बाहेक यो एउटा प्रभावकारी हाम्रो भएको छ। करिब 10 लाख कार्यकर्ताहरू वडा तहसम्म हाम्रो परिचालित भएका छन् होइन, छोटै समयलाई मात्रै भयो। योभन्दा अगाडि 3 वर्ष संसदमा पनि प्रतिपक्षको बलियो भूमिका हुन सकेन, सडकमा नै बलियो भूमिका हुन सकेन भन्ने कुरा त हामीले भन्दै आएका छौँ पार्टी कार्य समितिमा पनि।
तर तपाईँले कुनै पनि ठुल्ठुला सहरमा ठुल्ठुलो छ नि जुलुस प्रदर्शन गर्न सक्नु भएन, आमसभा गर्न सक्नु भएन त कङ्ग्रेस त्यहाँ चुक्यो नि त।
गर्न म तपाईँलाई बताउँछु,
देशभरि तपाईँले कहाँ के गर्नुभयो भन्नुहोस् त? सातवटै प्रदेशमा तपाईँले विरोध प्रदर्शन गर्नुभयो, सभाहरू गर्नुभयो,
हामी गर्न नसक्ने न गर्न सक्ने हो, तर जुन मोडालिटीको कार्यक्रम हामीले बनायौँ सुरुमा, त्यो सकिएपछि थर्ड फेजमा गएर ठुलो प्रोग्राम दिनुपर्ने थियो होइन, ठुलो प्रोग्राम दिएन नेतृत्वले, त्यसबाट चाहेन, अलग कुरा हो, छोड्नु।
किनभने शेरबहादुर देउवा निर्वाचनको पक्षमा हुनुहुन्थ्यो।
किन यसमा एउटा निष्कर्षमा हामीहरू पुगिसकेका थियौँ मोटामोटी। हामी चाहिँ खास गरी म चाहिँ मेरो त सुरुदेखि नै थियो यो विघटन गर्ने निर्णय अदालतले कुनै हालतले मान्यता दिँदैन भन्ने मेरो प्रारम्भिक दिनदेखि, विघटन भएकै दिनदेखि मैले बोल्दै आएको हुँ। मलाई त पुरा विश्वास थियो कि यो विघटन अदालतले कायम गर्न सक्दैन, किन अदालतले गर्ने निर्णय त संविधान हेरेर गर्ने त हो नि, संविधानले त कुनै बाटो देखाउँदैन विघटनलाई सदर गर्ने।
तपाईँ संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेता हो, त्यसो भए यो संविधान सङ्कटमा छैन, यसको औचित्य सकिएन,
यही ढङ्गको प्रयोग हुने हो। यो संविधानभित्रबाट बन्ने सरकारले यस्तै तरिकाको व्यवहार गर्दै जाने भने त सङ्कटग्रस्त हुँदै जान्छ व्यवस्था।
त्यसो भए गणतन्त्र हाम्रो देशमा कमजोर भयो।
म त्यो भन्दिनँ कि गणतन्त्र भनेको जनताको व्यवस्था हो, जनताको सर्वोच्चता स्थापित भएको व्यवस्था हो गणतन्त्र भनेको। सार्वभौम सत्ता, राजकीय सत्तामा जनताको सर्वोच्चता स्थापित भएको व्यवस्थालाई जनताले नै अब त्यसलाई अस्वीकार गर्छन् भन्ने कुरातर्फ मेरो ध्यान जाँदै जान सक्दैन त्यसमा। यो त कस्तो कुरा हुन्छ भने 36 सालमा जनमत सङ्ग्रह हुँदा बहुदल निर्दल भन्ने जनमत सङ्ग्रह भयो, अन्त बहुदल आएर निर्दल जित्यो ठुलो धाँधली गरेर। अनि मलाई कस्तो लाग्यो भने बहुदलीय लोकतन्त्र भनेको जनताको अधिकारसँग जोडिएको विषय थियो, निर्दलीय शासन व्यवस्था भनेको दरबारको अधिकारसँग जोडिएको विषय थियो। जनताले नै मलाई अधिकार चाहिँदैन है भन्ने खालको निर्णय त्यसमा जति बेला निकालियो त्यसले एउटा ठुलो चाहिँ के छ भनेदेखि एउटा दुर्गतिमा नेपाललाई फेरि लग्यो एकपटक त्यस बेला होइन। पछि गएर 46 सालमा गएर त्यो विषय समाधान भयो। 46 सालको आन्दोलनले फेरि बहुदलीय व्यवस्था स्थापना गर्यो नेपालमा, नेपालको राजनीतिमा होइन। आजका दिनमा आएर म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि गणतन्त्र मूलत जनताको सर्वोच्चतासँग गाँसिएको विषय हो।
शासन व्यवस्था जनताले जनताका प्रतिनिधि मार्फत जनताकै लागि चलाउने व्यवस्था हो नि लोकतन्त्र भनेको, होइन? त्यसका लागि चाहिँ के छ भने जनताले जनताका लागि संविधान बनाउनुपर्छ भन्ने मान्यता अन्तर्गत संविधान सभाको निर्वाचन भयो र जनताको प्रतिनिधि संस्थाबाट संविधान बन्यो र त्यो संविधान एकदमै फ्लेक्सिबल, एकदमै लचिलो संविधान बन्यो। त्यो संविधानमा जनतामा निहित सार्वभौम सत्ता, देशको स्वतन्त्रता, स्वाधीनता, भौगोलिक अखण्डता बाहेक अन्य विषयहरूमा परिवर्तन गर्न सकिन्छ है भन्ने, संशोधन गर्न सकिन्छ है भन्ने संशोधनलाई एकदमै फ्लेक्सिबल बनाएर राखिएको हुन्छ। त्यहाँ जनतामा निहित सार्वभौम सत्ताको व्याख्या गणतन्त्रसँग जोडिएको छ, आवधिक निर्वाचनसँग पनि जोडिएको छ, स्वतन्त्र न्यायपालिकासँग जोडिएको छ, स्वतन्त्र निष्पक्ष प्रभावकारी संवैधानिक निकायसँग जोडिएको छ, फ्री प्रेससँग स्वतन्त्र पूर्ण लोक के अरे पूर्ण स्वतन्त्र न्याय के अरे प्रेससँग जोडिएको छ, होइन? जनताका मौलिक अधिकारसँग जोडिएको छ। जनतामा निहित सार्वभौम सत्ता मात्र एउटा शब्द होइन, त्यो शब्दको परिभाषा व्यापक अर्थमा गर्नुपर्छ हामीले लोकतन्त्रमा, होइन? त्यस कारण मलाई के लाग्छ भने जनतामा निहित सार्वभौम सत्ता परिवर्तन हुन सक्दैन। त्यो त बाहेक अन्य सबै विषयहरू त परिवर्तनशील छन्।
अनि तपाईँलाई थाहा छ नि त, हाम्रो देशमा गणतन्त्रमा नेपाली जनताले के पाए? खान पाएका छैन, भोकभोकै जनता बसिरहनु परेको छ। बाजुराबाट बझाङबाट जनताहरू चामलको लागि काठमाडौँ आउनुपर्ने अवस्था छ क्या। खोइ त उपलब्धि,
अनि हिजोको अहिले म यसमा धेरै तर्क म गर्न चाहन्न, तर
व्यवस्था असफल भयो, जनताले भन्न थालिसके, गणतन्त्र विकल्प खोज्नुपर्छ।
अझ म तपाईँलाई के भन्छु भने कुनै एउटा सरकारले, कुनै एउटा संविधान अन्तर्गत बनेको सरकारले जनतालाई डेलिभर गर्न सकेन, दिन सकेन भन्दैमा व्यवस्थामाथि दोष थोपर्नु हुँदैन।
अब संहिता असफल भयो हाम्रो देशमा। हेर्नुहोस् त, सेतो हात्ती पाले जस्तो गरी कतिवटा सरकार पाल्ने यो देशमा, गरिब देशमा।
यो के भने सङ्घीयता अन्तर्गतका प्रदेश सरकारहरूले, प्रदेश सभाले संविधानले दिएको अधिकार बमोजिम, कर्तव्य बमोजिम काम गर्न पाएको भए, काम गरेको भएदेखि तपाईँले भनेको गुनासो हुने नै थिएन। गरेनन् र गुनासो छ। कम्युनिस्ट पार्टीले कम्युनिस्ट पार्टी सङ्घीयता चलाउन चाहँदो रहेनछ, सङ्घीय राज्य व्यवस्था अन्तर्गत चलाउन सक्ने उनीहरूको क्षमता रहेनछ भन्ने त बुझिएको कुरा होइन। तर एउटा पार्टीको सरकारले काम गर्न सकेन भन्दैमा अरूले गर्न सक्दैन भन्ने कुरा त होइन नि त।
तर पनि त तपाईँले राम्रोसँग हेर्नु भएको छ, 12-15 वर्ष भयो हाम्रो देशमा परिवर्तन भएको। हाम्रो जीवन स्तर छ नि उकास्न सकेनौँ, जनताका समस्याहरू जहाँको त्यहीँ छ।
न यो यहाँनिर अलिकति करेक्सन गरौँ तपाईँलाई। 12-15 वर्ष होइन, यो संविधान आएको नयाँ हेर्नुहोस् न, अहिले संविधान आएर परिवर्तनपछि संविधान आएर निर्वाचन भएर निर्वाचनपछिको सरकारको त अहिले भर्खर 3 वर्ष त नाग्यो। स्थानीय निर्वाचन भएको 4 वर्ष पुग्यो, केन्द्रीय निर्वाचन भएर सरकार बनेको 3 वर्ष त नआएको छ नि त। एक कार्यकालबाटै व्यवस्थालाई चाहिँ के मूल्याङ्कन गर्नु हुँदैन कहिल्यै पनि।
त्यसमा कङ्ग्रेस गणतन्त्रको पक्षमा छ आजको दिनमा, परिवर्तनको पक्षमा छ।
अनि केमा किन छैन त?
अनि कङ्ग्रेस पार्टीभित्र किन हिन्दू राष्ट्रको कुरा उठान हुन्छ त मुद्दाहरू बेला बेलामा?
हिन्दू धर्म सम्बन्ध जोडिएको बेग्लै विषय, त्यो पनि अझ भन्न चाहन्छु तपाईँलाई म। प्रारम्भिक दिनमा प्रधानमन्त्रीजी, यो पनि प्रधानमन्त्रीसँग जोडिन्छ विषय नि, प्रारम्भिक दिनमा प्रधानमन्त्री सोल्टी होटलको एउटा इसाईहरूको कार्यक्रममा जानुभयो र के अभिषेक गर्नुभयो उहाँले, होइन, उहाँहरूको। त्यसबाट के भने हाम्रो संविधानले सनातन धर्म संस्कृतिको संरक्षण गर्ने, हिन्दू संस्कृतिको प्रतीकको रूपमा रहेको गाईलाई राष्ट्रिय संरक्षण दिने, संवैधानिक संरक्षण दिने, धर्म परिवर्तन अनेक ढङ्गले गराउने कुरालाई निरुत्साहित पार्ने, दण्डनीय गर्ने जुन धर्म सम्बन्धी विषयलाई संविधानमा प्रबन्ध गर्यो, त्यो अन्तर्गत प्रधानमन्त्री चल्नु भएन है भन्ने विगतमा उहाँको त्यो एउटा सोल्टी होटलको घटना जहाँ उहाँ रातै बिताउनु भयो, होइन, त्यसबाट देखिएको थियो र अत्यन्त ठुलो गुनासो मानिसमा उठेको हो। एक दोस्रो कुरा चाहिँ के छ भनेदेखि होइन नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ है भन्ने सोच त सुरुदेखि प्राय आइराखेकै विषय हो नि त, यो आउँदैन आएको विषय त होइन त, आउँदैन होइन।
त्यसो नेपाली कङ्ग्रेस आगामी महाधिवेशन जाँदाखेरि हिन्दू राष्ट्रको पक्षमा उभिन्छ, पार्टीको विधानमा आमूल परिवर्तन हुन्छ,
म तपाईँलाई त्यो कुरा भन्न चाहन्छु, हामी समग्र विषयमा छलफल गर्न तयार छौँ। हामी कुनै नै कुरा चाहिँ हट भएर अडिन त चाहँदैनौँ नि।
अहिलेको नीति पनि परिवर्तन हुनुपर्छ कङ्ग्रेसको कि नेतृत्व मात्रै?
यसको मौलिक परिवर्तन जे छ, यो संविधानमा राखिएका मौलिक विषयहरू के के हुन् र ती मौलिक विषयहरूलाई बचाएर त्यसभित्रबाट के के हामी परिवर्तन गर्न सक्छौँ भन्ने कुरा त हामी छलफल गर्न तयार छौँ नि त। हामीले संविधानभित्र छलफलै गर्न चाहँदैनौँ भनेका छैनौँ।
आज सिटौलाजी, काङ्ग्रेस पार्टीभित्र एउटा बहस सुरु भएको छ, हिन्दू राष्ट्र नेपाल बनाउनुपर्छ, राज संस्था बिउत्याउनुपर्छ र कङ्ग्रेसले अब लोकतान्त्रिक गणतन्त्रलाई त्याग्नुपर्छ।
काङ्ग्रेस पार्टीभित्रै बहस सुरु भएको छैन, के अरे यो राजतन्त्र ल्याउनुपर्छ, गणतन्त्रलाई अन्त्य गर्नुपर्छ भन्ने कसैले प्रस्ताव पार्टीको कुनै पनि तहमा आउनु आएको छैन।
आगामी महाधिवेशनमा मुद्दा उठान हुन सक्छ, आउन सक्छ।
कसैले त आउन सक्छ, तपाईँले अनुमान भर्दै आएछ भने त सोचौँला, त्यस बेला छलफल गरौँला नि त, किन चिन्ता हारेको? कुनै नै विषय आउँदैमा छलफलै गर्न सकिँदैन भन्ने कुरा कहाँ छ र?
त्यसो कङ्ग्रेस हिन्दू राष्ट्रको पक्षमा उभिन सक्छ।
होइन, छलफलका विषयहरू आएपछि सोच्ने विषय हो नि त, सल्लाह गरौँला नि।
हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर एजेन्डा अगाडि सार्न सक्छ कङ्ग्रेस पार्टीले?
पार्टीले अहिलेसम्म सारेको छैन त्यो विषय पार्टीभित्र औपचारिक ढङ्गले छलफलको विषय नै बनेको छैन अहिलेसम्म।
सम्भावना कति छ? काङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाले त अगाडि सार्नु भएको छ नि त हिन्दू राष्ट्र बनाउनुपर्छ नेपाललाई भनेर।
होइन, त्यो उहाँले कहाँ सार्नुभयो उहाँको कुरा भयो, तर पार्टीको औपचारिक फोरममा त महामन्त्री भए त उहाँले प्रस्तावै राख्न सक्नुहुन्छ नि केन्द्र कार्य समितिमा, होइन र? अहिलेसम्म उहाँले कुनै प्रस्ताव राख्नुभएको छैन, बोल्नुभएको पनि छैन पार्टी फोरमभित्र।
आगामी निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी फुटिसकेपछि एमाले र माओवादी केन्द्र बिउतिसकेपछि तपाईँहरूलाई फाइदा भयो होइन?
मलाई के लाग्छ भने वाम गठबन्धनले मौका पाएको थियो, राम्रो काम गर्न सक्नु पर्थ्यो, त्यसले व्यवस्थालाई पनि राम्रो गर्थ्यो, जनतालाई पनि राम्रो गर्थ्यो, देशलाई पनि राम्रो गर्थ्यो। त्यो गर्न नसकेकोमा चाहिँ हामीलाई चाहिँ के भने खेद पनि छ। यो तपाईँ म यो चाहन्न कि अर्को पार्टी कमजोर हुँदा, अर्को पार्टीले त्यसलाई गर्न सक्दा हाम्रो दिन आउँछ भनेर त्यो अवसर ढुकेर बसेको काङ्ग्रेस पार्टी होइन। हामी त के छ भने प्रतिस्पर्धामा विश्वास गर्ने राजनीतिक दल हौँ। हाम्रो लोकतन्त्र भनेको प्रतिस्पर्धात्मक व्यवस्था हो। कम्युनिस्ट पार्टीले देशको लागि आर्थिक, सामाजिक, राजनीतिक हरेक क्षेत्रमा राम्रो गरेको भएदेखि नेपाली काङ्ग्रेस पार्टीले पनि त्यही ढङ्गले आफूलाई चाहिँ के छ भने परिमार्जन गर्थ्यो होला, आफूभित्र पनि त्यही ढङ्गको व्यवस्थापनमा विशेष ध्यान दिन्थ्यो होला, नेतृत्वमा विशेष ध्यान दिन्थ्यो होला, सङ्गठनमा विशेष ध्यान दिन्थ्यो होला। त ठ्याक्कै कस्तो देखिन्छ तपाईँले भने जस्तो भने कम्युनिस्ट पार्टी र कम्युनिस्ट पार्टीको नेतृत्वको यो सरकारले यो 3 वर्षमा जनताको हितमा, राष्ट्रको हितमा केही पनि प्रगति गर्न सकेन, जसका कारण काङ्ग्रेसलाई नै अहिले आजको दिनमा के परेको हुनसक्छ भने कम्युनिस्ट पार्टी दुईवटा भइहाल्यो, एमाले माओवादी जस्तै झगडा पनि एकदम गहिरो छ, उहाँले तलसम्म जनस्तरसम्म पुगेकै छ। ठ्याक्कै यति बेला निर्वाचन हामी जितिहाल्छौँ भन्ने कुरो, त्यस्तो कल्पना गरेर हामी देशलाई बनाउन सक्छौँ भन्ने मलाई लाग्दैन। हामीले कस्तो कल्पना गर्नुपर्छ भनेदेखि लोकतन्त्रमा अर्को पार्टी पनि राम्रो बनोस्, बलियो बनोस्, राम्रो काम गरोस् र उसले गरेको काम आफ्नो लागि राष्ट्रलाई होस्, ताकि हामीलाई अझ त्योभन्दा राम्रो गर्न सक्ने नयाँ सोच, नयाँ दृष्टिकोण, नयाँ नीति, नयाँ कार्यक्रम ल्याउनुपर्छ भने हेक्का हामीमा पनि होस्, नयाँ सोच हामीमा नआओस् भन्ने कुरा हामीले सोच्नुपर्छ।
कङ्ग्रेसका नेताहरूले चाहिँ कम्युनिस्ट पार्टी फुटाउनलाई के के गर्यो यति वृत्तान्त सबै बाहिर आएको छ त।
यो सुन्नुहोस् न, यो पनि कुरा भन्छु म, नेपाली काङ्ग्रेस पार्टीको कुनै पनि नेताको कारणले कम्युनिस्ट पार्टीको कुनै पनि कलह भएको छैन। कम्युनिस्ट पार्टीकै सत्तारूढ कम्युनिस्ट पार्टीकै माओवादी र एमालेकै गठबन्धनकै उहाँहरू एक भएपछि उहाँहरूकै भित्रको सत्ताको लुछाचुँडी, अवसरको लुछाचुँडी, ठिक बेठिकको छलफल आदि इत्यादिबाट उहाँहरूको अवस्था सृजना भएको हो। कङ्ग्रेस पार्टीको कुनै नेताको कुनै भूमिका छैन यसमा, त्यहाँ ढुक्क बुझे हुन्छ कुरा चाहिँ।
तर एमाले र माओवादी केन्द्रमा तपाईँहरूको चलखेल भएको छैन।
कुनै चलखेल भएको छैन। अब स्वाभाविक रूपले नेताहरूसँग त भेट हुन्छ नि, प्रधानमन्त्रीसँग भेट हुन्छ, एमाले नेतासँग भेट हुन्छ, माओवादी नेता भेट हुन्छ, भेट्नु त सामान्य कुरो हो नि त, आफ्नो देशभित्र राजनीतिक दलहरूको बिचमा भेटघाट त भइरहन्छ। तर कम्युनिस्ट पार्टीको आन्तरिक झगडा जुन छ त्यो उहाँहरूकै आन्तरिक अकौशलता भन्नु न, धेरै आरोप शब्द किन लाउनु पर्यो तिखो, मैले धेरै पिरो उहाँहरूका बारेमा, उहाँहरूको आन्तरिक झगडा बारेमा मैले किन बोल्नु पर्यो? उहाँहरूको पार्टी व्यवस्थापन गर्ने कौशलता नभएको, उहाँहरूले शक्ति आर्जन गरिसकेपछि शक्तिको सदुपयोग गर्न सक्ने कौशलता नभएको, उहाँहरूले आफूलाई भएदेखि सारा चिज आफ्नै हुन्छ भनेर सोच्ने र जनताको तर्फ नजर नलगाउने उहाँको गलत दृष्टिकोण भएका कारणले उहाँहरूले आन्तरिक समस्या बिहोर्नु परेको। हाम्रा कारणले उहाँहरूको आन्तरिक समस्या होइन,
सिटौलाजी, तपाईँलाई थाहा छ 2007 सालदेखि अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले हाम्रो देशमा 5 वर्ष काम गर्न पाएनन्, किन भन्नुहोस् त?
कौशलता नभएरै हो यो।
बीपी कोइरालादेखि केपी शर्मा ओलीसम्म किन अवसरको रूपमा परिणत हुन सकेन?
विश्वेश्वर प्रसाद कोइरालाले दरबारी षड्यन्त्रका कारण सक्नु भएन, पार्लियामेन्ट भङ्ग भयो। अब त्यस बेलाका राजा महेन्द्रले सेनै लगाएर पक्रेर थुनामा राखे, यो धेरै भन्नु परेन होइन, त्यतिभन्दा पर्याप्त भइहाल्यो। अब त्यसपछि 46 सालपछिको यताका दिनमा पहिलो पार्लियामेन्ट पनि 5 वर्ष टिक्न सकेन नेपाली काङ्ग्रेसकै आन्तरिक कारणले, अरूलाई दोष दिएर उम्किने ठाउँ काहीँ पनि छैन, काहीँ छैन। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, किशनजी सभापति हुनुहुन्थ्यो, गणेश मानजी सर्वोच्च नेता हुनुहुन्थ्यो। उहाँहरू तिनजनाकै नेताको बिचमा राम्रो समझदारी बन्न सकेन र हामी मध्यावधि निर्वाचन जाने बाध्य एउटा स्थितिमा पुग्यौँ। त्यस बेलाको संविधानले प्रधानमन्त्रीलाई, बहुमतको प्रधानमन्त्रीलाई विघटन गर्ने, नयाँ जनादेश जान पाउने अधिकार थियो। फेरि दोस्रो पटक बिचमा त हङ पार्लियामेन्टमा त पाँच वर्षसम्म सरकार टिक्ने नै छ भन्ने कुरो धेरै कौशलता चाहिन्छ भएका प्रधानमन्त्रीमा होइन, त्यो कौशलता देखाउन सक्नु भने कुनै प्रधानमन्त्रीले 5 वर्ष टिकाउने होइन। मनमोहनजी हुनुभयो, 9 महिना जानुभयो, काङ्ग्रेसको फ्लोर समर्थन थियो, उहाँलाई 1 महिना गभर्मेन्ट गर्न दिएको थियो। अब फ्लोर समर्थनबाट प्रधानमन्त्री बनेको छु, हाम्रो पार्टी सरकारमा पुगेको छ भनेर एमाले सोच्नै सकेन। एकलौटी ढङ्गले हेर्न खोज्दाखेरि समस्या बिहोर्नु पर्यो, 9 महिना गयो।
त्यसपछि शेरबहादुरजी प्रधानमन्त्री बन्नुभयो, कोalition गभर्मेन्ट, उहाँले पनि टिकाउन सक्नु भएन, कौशलता प्रकट गर्न सक्नु भएन। त्यसपछि हुँदै हुँदै हामी निर्वाचनमा पुग्यौँ। लोकेन्द्र बाबु चन्द आए, सूर्यबहादुर थापा आए, अनि गिरिजाबाबु आएर एमालेलाई जोडेर निर्वाचनमा 56 गयौँ। फेरि नेपाली काङ्ग्रेस पार्टीको बहुमत आयो। तपाईँले भनेको कुरा स्वाभाविक हो। फेरि किशनजी प्रधानमन्त्री बन्नुभयो, उहाँलाई पनि लामो समयसम्म पार्टीको आन्तरिक असमझदारीका कारण टिक्न दिएन। त्यसै गिरिजाबाबु आउनुभयो, गिरिजाबाबु त दरबारी षड्यन्त्रमै पर्नुभयो, राजीनामा दिएनै भनेर त्यस तत्कालीन राजा ज्ञानेन्द्रले भनि नै हाले, गिरिजाबाबुले राजीनामै दिनुभयो। उहाँलाई कसैले अविश्वास प्रस्ताव लिएर आएर अथवा छोड भन्ने गरेको होइन। त्यसपछि शेरबहादुरजी प्रधानमन्त्री बन्नुभयो होइन। शेरबहादुरजीले फेरि पार्लियामेन्ट फेरि आन्तरिक पार्टीको आन्तरिक कलहमा उहाँ पनि फस्नुभयो, फेरि उहाँले पार्लियामेन्ट विघटन गर्नुभयो। पछि राजा ज्ञानेन्द्रले फेरि बर्खास्तै गरेर मनोनित प्रथा सुरु गरे। हेर्नुहोस्, त्यहीँनिर पुग्दा मैले के भन्नु छ भने नेपाल 47 सालको संविधानलाई सम्पूर्ण रूपले चाहिँ के छ भनेदेखि त्यसलाई समाप्त पार्ने डिजाइनमा स्वयं राजा ज्ञानेन्द्र नै फँसे। किनकि 47 सालको संविधानले प्रधानमन्त्री मनोनित गर्ने त व्यवस्था गरेको थिएन, तर उहाँले मनोनित प्रधानमन्त्री सुरु गरे, थापालाई गरे, सूर्यबहादुर थापालाई, त्यसै लोकेन्द्र चन्दलाई गरे, त्यसपछि फेरि शेरबहादुर देउवालाई गरे, फेरि शेरबहादुर देउवा प्रधानमन्त्री हटाएर फेरि आफै आएर ठ्याक्कै प्रधानमन्त्रीको कुर्सीमा आफै बसे तत्कालीन राजा ज्ञानेन्द्र होइन। 47 सालको संविधानले यसरी एक्जिक्युटिभ रोलमा प्रधानमन्त्रीको कुर्सीमा आउने अधिकार त दिएको थिएन राजा ज्ञानेन्द्रलाई। यति पनि थाहा, 47 सालको संविधान यसरी क्षत विक्षत भएर गयो। 47 सालको संविधान सकिँदै जाँदा त्यहाँभित्र भएको राजतन्त्र पनि त सकिन्छ है भन्ने कुरो त्यस बेलाको राजा ज्ञानेन्द्रले पनि सोच्न सकेनन्। स्थिति यहाँनिर हो के भने शासकहरू जब सत्तामा हुन्छन् र सेना र प्रहरीको प्रशासनको आडमा जब उनीहरूमा चाहिँ के भने ब्लाइन्डनेस आउँछ, अन्धोपन आउँछ, उनीहरूले आफ्नै कुर्सी जलेको, आफ्ना कारणले आफ्नै कुर्सी जलिराखेको पनि देख्न सक्दो रहेछन्। आफ्नो कुर्सी जलिराखेको छ न्यानो मानेर त्यो तापिरहँदा रहेछन्। यो नेपालको इतिहासले देखायो। त्यस कारणले मेरो तपाईँसँग एउटा यतिको आधारमा मात्रै मेरो एउटा विश्लेषण छ। त्यसपछि त दोस्रो संविधान पहिलो बिचको त कन्सेन्सस गभर्मेन्ट गर्ने गिरिजाबाबुको नेतृत्वमा, जसले चाहिँ के छ भने गणतन्त्रमा पुगेर संविधान सभाको निर्वाचन गरेर गिरिजाबाबुले छोडिदिनु भयो होइन। त्यसपछि एक्टिभ राजनीति नै उहाँले छोडिदिनु भयो, धेरै बिरामी भइसक्नु भएको थियो। त्यसपछि त करिब 2 वर्ष पनि उहाँ पुरा बाँच्न सक्नु भएन होइन। त्यसपछि कम्युनिस्टहरू प्रधानमन्त्री बने। अब प्रचण्डजी उहाँले पनि 1 वर्षभन्दा बढी टिकाउन सक्नु भएन। उहाँ पनि प्रधानमन्त्री भएपछि के नभौँ भन्ने पऱ्यो, सेना प्रकरणमा हात हाल्नुभयो, कुनै पार्टीको उहाँलाई समर्थन भएन, छोड्ने स्थिति खडा भयो। त्यसै माधव नेपालजी प्रधानमन्त्री बन्नुभयो काङ्ग्रेसकै समर्थनमा, उहाँले पनि जोगाएर संविधान ल्याउने काम पुरा गर्न सक्नु भएन। त्यस झलनाथजी बन्नुभयो, 6 महिना जानुभयो। त्यही बाबुरामजी बन्नुभयो, उहाँको नै लामो कार्यकाल बस्नुभयो। त्यसलाई कङ्ग्रेस एमाले विपक्षमा थियो, उहाँले पनि संविधान ल्याउने कौशलता, सहजीकरण गर्ने कौशलता भएन। उहाँले प्रधानमन्त्रीले संविधान ल्याउने त होइन, संविधान सभाले ल्याउने हो। तर संविधान सभालाई अलिकति सहजीकरण गर्ने, पार्टीहरूलाई जोड्ने, विश्वासको नजिक ल्याउने काम उहाँले पनि गर्न सक्नु भएन, त्यो पनि विघटन भएर गयो। र दोस्रो संविधान सभाको निर्वाचनमा फेरि नेपाली काङ्ग्रेस पार्टी पहिलो भएर आयो र सुशील कोइराला प्रधानमन्त्री बन्नुभयो र करिब 20 महिनाभित्रमा उहाँको सहजीकरणका कारण उहाँको कार्यकालमा नेपालले संविधान प्राप्त गर्यो। यिनीहरू कुरा छैन। त्यसपछि फेरि ओलीजी प्रधानमन्त्री बन्नुभयो, ओलीजीले प्रचण्डको साथ लिएर प्रधानमन्त्री बन्नुभयो, सधैँ टिकाउन सक्नु भएन, उहाँको सरकार पनि गयो। त्यसपछि प्रचण्डजी र शेरबहादुरजीको कोलिसन बनेर निर्वाचनमा देश गयो। निर्वाचनपछि सबैभन्दा ठुलो अवसर भनेको यो संविधान सभाका सरकार र संविधान सभापछि नयाँ निर्वाचन नहुँदै बेला सरकारका लागि इन्टरिम पिरियडको, सङ्क्रमणकालीन पिरियडका प्रधानमन्त्री भनौँ, तर संविधान आइसकेपछि निर्वाचन भएपछि निर्वाचन आएको सरकारको अत्यन्त महत्त्वपूर्ण जिम्मेदारी थियो र महत्त्व अत्यन्त ठुलो सङ्ख्या पाएको पनि हो। ओलीजी के अरे वाम गठबन्धनको नेतृत्वमा जनताले ठुलो साथ दिएको पनि हो। झन्डै दुई तिहाई मजाक कुरा होइन नि यो त होइन, तर त्यसको सदुपयोग उहाँले गर्नु भएन। मूल कुरा यति नै हो। धेरै तितो शब्द मैले किन, त्यो वाम गठबन्धनले जुन जनताको विश्वास प्राप्त गर्यो त्यसलाई सदुपयोग गर्ने क्षमता, त्यसको कौशलता, के अरे कम्युनिस्ट पार्टी वाम गठबन्धनका नेताहरू अब यति बेला देशले विकल्प खोजेको छ। देशले विकल्प खोजेको भनेको व्यवस्थाको होइन, सरकारको विकल्प चाहिँ हो। र
त्यसो केपी शर्मा ओलीको विकल्प देशले खोजेको छ।
यो विकल्प चाहिँ, यो विकल्पको अन्तिम निर्णय चाहिँ आगामी निर्वाचनले नै दिने हो। अहिलेको विकल्प भनेको यो तत्कालीन अवस्थाको लागि मात्रै हुन्छ, तर लामो समयसम्मको विकल्प भनेको चाहिँ आगामी निर्वाचनले नै दिने हो, त्यो चाहिँ म मान्दछु।
त्यसो शेरबहादुर देउवाको नेतृत्वमा मुलुक निर्वाचनमा जान्छ।
त्यो गयो भने निर्वाचन निष्पक्ष हुन्छ, स्वतन्त्र हुन्छ, धाँधली रहित हुन्छ, एउटा हुन्छ भन्ने कुरा हो नि त। एउटा कुरा त ऋषिजी इतिहासले प्रमाणित गरेको छ कि नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा जति बेला निर्वाचन भएको छ नेपालमा, सबै निर्वाचन निष्पक्ष, स्वतन्त्र, धाँधली रहित भएका छन्। बरु काङ्ग्रेस आफू हार्न तयार रहेको छ तर निर्वाचन कहिले पनि धाँधली गरेको छैन। जस्तो कृष्णप्रसाद भट्टराई प्रधानमन्त्रीले निर्वाचन गर्नु आफै हार्नुभयो, उहाँले कुनै धाँधली गरेर जित्न खोज्नु भएन। मध्यावधि निर्वाचनमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, शेरबहादुरजी गृहमन्त्री, अहिलेका रामचन्द्रजी कृषि मन्त्री के हुनुहुन्थ्यो होइन, हाम्रो एक महिना गभर्मेन्ट थियो नि त मध्यावधिमा पनि, तर नेपाली काङ्ग्रेस पार्टी हार्यो, एमाले पार्टीले जित्यो। जितेपछि नैतिक दृष्टिकोणले नै नेपाली काङ्ग्रेसले नै प्रस्ताव राख्यो, ठुलो पार्टीको हैसियतले अब एमाले सरकार बनाओस्, हामीले राखेकै हो नि त होइन र। त्यस कारणले म तपाईँलाई के आग्रह गर्न चाहन्छु आजको दिनमा चाहिँ भने, ठ्याक्कै तपाईँले जुन प्रश्न उठाउँदै उठाउँदै आउनुभएको छ, आज जुन निराशा, म मान्छु जनतामा निराशा छ, जनताको आत्मबल गिरेको छ, हामीलाई यो व्यवस्था आएको सरकारले के दियो र भन्ने जनतामा निराशा छ। यो निराशालाई सम्बोधन चाहिँ आगामी निर्वाचनले नै गर्छ, तर त्यो निर्वाचनलाई संविधान सम्मत ढङ्गले हामी त्यो निर्वाचनमा पुग्नुपर्छ। संविधान सम्मत ढङ्गले निर्वाचनमा पुग्नका लागि, त्यो निर्वाचनमा पुग्नका लागि तपाईँले ध्यान दिनुपर्छ कि पार्लियामेन्टले नयाँ सरकार बनाउनु पर्ने स्थिति छ।
केपी शर्मा ओलीकै नेतृत्वमा तपाईँहरू चुनावमा जाँदा तपाईँलाई के घाटा छ?
एउटा ठुलो आशंका छ जसलाई उहाँको सरकारले यथेष्ट तरिकाले विश्वास हुने गरी सम्बोधन गर्न सकेको छैन। एउटा इक्जाम्पल दिन्छु तपाईँलाई म। 54 सालमा नेपालमा स्थानीय तहको निर्वाचन भएको थियो, लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुनुहुन्थ्यो, वामदेवजी गृहमन्त्री हुनुहुन्थ्यो होइन। त्यो स्थानीय तहको निर्वाचन हामीले राम्ररी देखेका छौँ कसरी धाँधली गर्न सक्छन् कम्युनिस्ट पार्टीले कुनै एउटा पद मात्रै पायो भने। अब प्रधानमन्त्री ओलीजी प्रधानमन्त्री भएर उहाँले निर्वाचन गर्दाखेरि त्यो निर्वाचनलाई स्वतन्त्र निष्पक्ष धाँधलीरहित उहाँले सम्पन्न गर्नुहुन्छ भन्ने कुरो उहाँले विश्वास जगाउन सक्नुभएको छैन। अझ यो विघटनपछि, संसद विघटन गर्ने उहाँको निर्णयपछि र त्यसपछि उहाँले गरेका सार्वजनिक अभिव्यक्ति, सार्वजनिक भाषणका मूल्याङ्कन गर्दाखेरि उहाँ आगामी निर्वाचन पुरै क्याप्चर गर्नुहुन्छ भने टोटल राजनीतिक वृत्तमा एउटा ठुलो शङ्का छ। ठुलो नेपाली काङ्ग्रेस पार्टीमा, नेपाली काङ्ग्रेस पार्टीको नेतामा मात्रै होइन नि, ओलीजीको नेतृत्वको सरकारले गर्ने निर्वाचन निर्वाचन हुँदैन, कब्जा हुन्छ निर्वाचन भन्ने समग्र राजनीतिक वृत्तमा अत्यन्त ठुलो उहाँका प्रति शङ्का छ। त्यो शङ्कालाई निराकरण गर्ने गरी उहाँले कुनै व्यवहार गरेको, कुनै सम्बोधन गरेको हामीले पाएका छैनौँ। त्यसैले नयाँ सरकार आजको आवश्यकता हो, व्यवस्थाका लागि पनि, लोकतन्त्रका लागि पनि, लोकतान्त्रिक शासन व्यवस्थाका लागि पनि भन्ने एउटा निष्कर्ष अहिलेको राजनीतिक वृत्तमा चाहिँ काङ्ग्रेस पार्टीमा मात्रै होइन, अरू पार्टीमा देख्छु म, बुद्धिजीवीहरूमा पनि देख्छु म, मूल कुरा यो।
आगामी महाधिवेशनमा शेरबहादुर देउवाको विकल्पमा तपाईँहरू एक ढिक्का भएर मोर्चाबन्दी गरेर जाने हो। रामचन्द्र पौडेल, तपाईँ, शेखर कोइराला, शशाङ्क कोइराला, अर्जुन सिंह केसी, रामशरण महत सबै मिलेर जान सक्नुहुन्छ, प्रकाशमान सिंह सबै मिलेर जान सक्नुहुन्छ तपाईँहरू?
प्रकाशमानको नाम होइन, यो अहिले
ठ्याक्कै भन्नुहोस् है तपाईँ, व्याख्या नगरिकन।
अहिले त तपाईँले व्याख्या नगरिकन पनि अथवा ठ्याक्कै भन्ने कुरा अहिले त्यो भन्ने बेलै भएको छैन,
होइन, तपाईँहरूको मोर्चाबन्दी हुन्छ शेरबहादुर देउवाको विपक्षमा?
बेलै भएको अहिले त्यो भन्ने बेला भएको छैन।
होइन, तपाईँहरू मिलेर जानुहुन्छ जानुहुन्न शेरबहादुर देउवालाई पराजित गर्नको लागि?
होइन त
सबै एक भएर जान सक्ने सम्भावना छ कि छैन?
धेरै पटक एउटै कुरा जवाफ नखोज्नुहोस्, अहिले धेरै एउटै प्रश्नको धेरै पटक जवाफ नखोज्नुहोस्।
होइन, जनतालाई बताउनुहोस् न, मोर्चाबन्दी हुन्छ हुँदैन?
अहिले त्यो के भन्न सकिन्न, यो दुई पक्ष हुन्छ, तीन हुन्छ, चार हुन्छ, पाँच हुन्छ भन्ने कुरामा अहिले भन्न सकिन्न।
Thank you so much सिटौलाजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। धन्यवाद।